आजको यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन संस्थाका अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ अलि मजाले पड्काइदिउँ। अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि मित्रलाल चौलागाईज्यूलाई अनुरोध गर्दछु।
हुन्छ। कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद, संस्थाका प्रबन्धकज्यू। र आज हामीले काभ्रे कलाती भूमि डाँडा साना किसान कृषि सहकारी संस्थाका प्रबन्धकज्यूलाई हामीले यहाँ बोलाएको छौँ र अरू हामीले त्यो परम्परा जस्तो अरू अतिथिहरू पनि बोलाएनौँ र उहाँको र हाम्रो अनुभव अलिक सेयर गरौँ। उहाँहरूले पनि ठुलो सङ्ख्यामा बिमा गर्नुभएको छ, हामीले पनि ठुलै सङ्ख्यामा बिमा गरेका छौँ र त्यहाँको के रहेछ, यहाँको के रहेछ, संस्था एउटै हो, सानो किसान नै हो, त्यो अलिकति अनुभव सेयर गरौँ भनेर हामीले आज उहाँलाई निमन्त्रणा गऱ्यौँ। प्रबन्धकज्यू, यसै गरी हाम्रो कार्यक्रम आज यस कार्यक्रमका अध्यक्षज्यू, बिमा समितिका अध्यक्षज्यू, यो हामीले अहिले हाम्रा विभिन्न प्रोजेक्टहरू चलाइरहेका छौँ हामीले कार्यक्रम, त्यसको कोअर्डिनेटरको रूपमा विभिन्न हाम्रा कार्यविधिहरू, हामीसँग अहिले 10वटा मात्रै कार्यविधि छ, लगभग हामीलाई 17वटा कार्यविधिको आवश्यकता पर्छ र त्यो कार्यविधिहरू पनि फाइनल गर्नको लागि अहिले हामीलाई सहयोग गरिरहनु भएको छ हाम्रो शिव नेपालज्यू। यसै गरी संस्थाका हाम्रा पदाधिकारीज्यूहरू, बिमा समितिका सबै पदाधिकारीज्यूहरू, संस्थाका सबै कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, तामझामका साथ चाहिँ 1500 जति मान्छे मूल समितिको साधारण सभाभन्दा धेरै ठुलो हुने गर्थ्यो हाम्रो, होइन, त्यो मूल समितिको भन्दा धेरै मान्छे बढी, यति धेरै ठुलो चापमा चाहिँ हामी साधारण सभा गर्थ्यौँ। 7 बोरा लगभग पुलाउको चामल, 7-8 बोरा पुलाउको चामल पकाएर खुवाउँथ्यौँ, होइन। अनि त्यसपछि त्यो भाँडा त गाडी कहाँ आइपुग्यो भनेर यताबाट फोन गराए गरे गर्थ्यौँ। फेदीबाट मलाई आयो भनेपछि यहाँ भाँडा सकियो, बाँड्दै 1000, 1200, 1500 भाँडा लिएर आएर, बाल्टी ल्याएर, डेक्ची ल्याएर बाँडेर त्यत्रो भव्य साधारण सभा गर्थ्यौँ सूर्यमुखी। अनि यसपालि त यहाँ कोठाभित्र बसेर यति थोरै मान्छे बोलाएर गरिरहेछ, यो के गरिरह होला। अनि हामी अतिथि पनि बोलाउँथ्यौँ, धेरै मान्छेहरू बोलाउँथ्यौँ, तामझामका साथ चाहिँ हामी कार्यक्रम गर्थ्यौँ। तर अहिले हामी किन यसो गरिरहेका छौँ, यसमा पनि एउटा क्वेसन छ, तपाईँहरूले गर्ने क्वेसन हो यो, किन यसो गरेको यसपालि भनेर भन्न सक्नुहुने भयो। अर्को तपाईँहरूले के क्वेसन गर्न सक्नुपर्छ भने बिमामा हामी ब्याक भएका छौँ, पछाडि हट्यो संस्था, यो किन? हामीलाई क्वेसन मलाई क्वेसन आइरहेको छ ठाउँ ठाउँबाट, तपाईँहरूले किन बिमा चाहिँ रोक्नुभयो, किन बिमा चाहिँ ब्याक हट्नुभयो भन्ने क्वेसन आएको छ। यो पनि तपाईँहरूले यहाँ के हो त्यो कारण, त्यो पनि यहाँ क्वेसन गर्नुपर्ने छ। र अर्को कुरा, बिमाको सन्दर्भमा धेरै कुराहरू हामीले अघि हाम्रो प्रतिवेदनमा, हाम्रो यो चाहिँ बिमा समितिका अध्यक्षज्यूले यो प्रतिवेदनमा संक्षिप्तमा धेरै विषयहरू उठान गर्नुभएको छ। हामीले हिजो कसरी सुरुवात गऱ्यौँ र आज हामी कुन अवस्थामा छौँ भन्ने कुरा, हामीले 71 साल माघबाट बिमा सुरु गऱ्यौँ। 72 वैशाख 12 गते गएको विनाशकारी भूकम्पले हामीले चाहिँ बिमा गरेका पशुहरू क्षति भयो। घर घरमा गएर संस्थाको कोषबाट पैसा झोलामा बोकेर लिएर गएर घर घरमा लिएर गएर पैसा दियौँ, तर हाम्रो कोषमा पैसा थिएन। हामीले यही संस्थाको कोषबाट खर्च गऱ्यौँ त्यति बेला, किनभने हामीलाई चाहिँ थाहा छ पहिला कुनै बेलामा यही सहकारी संस्थामा तपाईँ बचत गर्नुहोस्, तपाईँको बचत 10 मिनटभित्र हामी तपाईँलाई आवश्यक पर्दाखेरि दिएर पठाउँछौँ भनेर भन्ने गऱ्यौँ।
आउँ अगाडि आऊ।
अनि बचत फिर्ता लिने मान्छे आउँदो रहेछ। पहिला हाम्रो सज्जन सापकोटा हुनुहुन्थ्यो, पर सानो अफिस, क्यास छैन, ब्याङ्कमा त पैसा छ, क्यास छैन, तपाईँलाई क्यास पुग्दैन आज, तपाईँ चेक लिएर जानु न।
यता आउन, यता छ बस्ने ठाउँ।
कहाँ चेक लिएर जानु म, कहाँ गएर साट्नु त्यो चेक? अह, मलाई त हुँदैन, मलाई त क्यासै चाहिन्छ, क्यास पुग्दै पुग्दैन। अनि उहाँले फोन गर्नुहुन्छ, अब बचत फिर्ता लिन आउनुभएछ, चेक लानुभन्दा मान्नुहुन्न, क्यास पुग्दैन, के गर्ने होला, ल पख्नुहोस्, बजारतिर पैसा खोजेर म लिएर आउँछु, उहाँलाई क्यासै दिएर पठाइदिनुहोस् भनेर जाँदै बजारमा पैसा खोज्दै त्यसपछि उहाँलाई चाहिँ क्यास दिएर पठाउने।
यसो गरौँ।
किन त्यसो गरेको भने त्यो सूर्यमुखीमा पैसा राखेको कहाँको कहाँको चेक दियो, हैरान बेर्थेल लगेर पैसा राख्यो भन्ला। त्यो ग्राहकले, त्यो सदस्यले भन्ने हिसाबले चाहिँ हामीले त्योसम्म पनि बजारमा गाउँ गाउँमा गएर पैसा खोजेर ल्याएर पनि आज सदस्यलाई जे कुरा बोल्यौँ हिजोबाट त्यही काम गर्दै अगाडि जानुपर्छ भन्ने मान्यताले गऱ्यौँ। र 71मा हामीले बिमा सुरु गऱ्यौँ। 72को जुन विनाशकारी भूकम्पमा हामीले त्यो कोषबाट पैसा दियौँ र बिस्तारै अगाडि बढ्यौँ। क्रमशः अगाडि बढ्दै जाँदाखेरि हामीले के एउटा योजना बनायौँ भने अब हाम्रो कार्यक्षेत्रभित्रका सबै किसानहरूको बिमा हामी गर्छौँ र उनीहरूलाई चाहिँ उनीहरूको पशुधन सुरक्षा गरिदिन्छौँ, हामीले लगानी गरेको ऋण पनि सुरक्षा गर्छौँ र त्यसपछि किसानहरूको चाहिँ हितमा यो कार्यक्रम अगाडि बढाउँछौँ भनेर अगाडि बढायौँ। अब हामीले एउटा बुझ्न नसकेको कुरा के छ यहाँ तपाईँहरूले बुझ्न नसकेको विषय होइन, यो बिमा भनेको त त्यो कम्पनी र यो सहकारीले गरेको एउटै होइन भन्ने छ एकातिर। अर्कोतिर के छ, यो त कम्पनीसँग, कुनै कम्पनीसँग जोइन्टली आएर गरेको बिमा हो, सहकारीले गरेको बिमा हो। यो पनि बुझाइमा कमजोरी छ। अघि प्रतिवेदनमा उहाँले के कुरा प्रश्न बनाइसक्नुभयो, अघि शिव नेपालज्यूले के भन्नुभयो, यहाँहरूले जम्मा गरेको 20% पैसा त्यो 20%मा 10% वडाले दिन्छ। 1000 तिर्नु भएको छ, 500 रुपियाँ वडाले दिन्छ होइन त। 2000 सुत्केरी भत्ता अहिले वडाले दिन्छ। अनि हामी यहाँबाट 25 किलो पिठो दिन्छौँ, 1250को पिठो। हामीले 1000को बाल्टी दियौँ, जोड्दा कति भयो पैसा? 2000, 3250, हजारै भए पनि 4250, 500 जोड्दा 4750, 4750, 1000 तिरे हो कि बिमा गरेको, उल्टो हामीलाई 3750 चाहिँ पैसा वडाबाट यहाँबाट गरिकन अझ फाइदा, हाम्रो भैँसी सुरक्षित, मर्यो सहकारीले पैसा तिर्दिन्छ। हो, यो कार्यक्रम हामीले ल्यायौँ। वडाले चाहिँ के अरे पालिकालाई त्यो कार्यक्रम ल्याउन बाध्य बनाउने हामी हो। त्यो 50% बिहोर दिने कुरा र त्यो पिठो दिने कुरा के अरे सुत्केरी भत्ता जो 2000, पहिला त 1000 थियो, अहिले मात्रै 2000 हो। फेरि पहिलाको नगरपालिकाले 1000 सुरुवात गरेको थियो होइन त, अहिले चाहिँ 2000 छ। त्यो पनि हामीले यहाँबाट सुझाव पेस गरेर अनि त्यसपछि वडाले दिन थाल्यो। किसान के भयो त, किसानले बिमा गरे बापतमा किसानलाई उल्टो पैसा 4000 जति चाहिँ नाफा हुने भयो, आफ्नो भैँसी पनि सुरक्षित, आफ्नो पैसा पनि गएन। पहिला पहिला बिमा गर भन्दा मान्छे मान्दैन थियो, मान्दैन थियो बिमा गर्न, ए मर्दै मर्दैन। अहिले हामी के ठान्छौँ, म त मर्दै मर्दिनँ भन्ने ठान्छौँ। ऋण लिन्छ 10 लाख, बिमा गर्दैन, ए त्यो ऋण बिमा चाहिँ म गर्दिनँ, मर्छु भन्ने थाहा भयो, मर्छु भन्ने लागेकै छैन मनमा, ऋण बिमा गर्दिनँ भन्छ, घटना घट्छ, के हुन्छ के हुन्छ, एक्सिडेन्ट हुन्छ के होला होइन, हाम्रो मान्छेको जीवन कुनै भरोसा छैन। ऋण बिमा गर्नुहोस् न, गर्दिनँ। अनुवार्य ऋण बिमा सुरुवात गऱ्यौँ हामीले सूर्यमुखीमा। म एक दिन अफिसमा तल बसिरहेको छु, एकजना मान्छे त्यो फोनलाई बन्द गरिदिनुहोस्, एकजना यतापट्टि ऋण लिन आउनुभएको 2 लाख रुपियाँ, उहाँले डिबेट गरिरहनु भएको छ, यतापट्टि के भनेर डिबेट गरिरहनु भएको छ, म ऋण बिमा गर्दै गर्दिनँ भन्नुहुन्छ। मलाई के लाग्यो भने होइन, गर्दै गर्दिनँ भन्ने काम पनि कसैलाई गर गर भनेर बाध्य गराउनुहुन्छ, यो बेठिक कुरा भएछ। ल ऐच्छिक गरिदिनुहोस्, ल यो बिमा ऐच्छिक, जसले म ऋण बिमा गर्छु भन्छ गरिदिनुहोस्, जसले म गर्दिनँ भन्छ नगर्ने, ऐच्छिक गरिदियौँ हामीले। 9 लाख कति यसपालि हामीले 9,78,000, 78,000, 9,78,000 गत वर्ष चाहिँ हामीले त्यो बिमा गरेको पैसा मान्छे एक्सिडेन्ट भएर तिर्यौँ। जसले बिमा गरेको थियो उहीँ पुर्याइदियौँ। हाम्रो घ्याउमा मैले उहाँ सुलिखेटमा घ्याङमा चाहिँ घ्याउमा लिएर गएर पैसा दिएँ होइन, भैबुङमा कहाँ कहाँ सबै ठाउँमा त्यो पैसा चाहिँ जो क्षति भयो त्यहाँ चाहिँ हामी सकेसम्म त्यो उसमै जान्छौँ। 3000 पैसा मान्छे बित्दाखेरि भेट्न जाँदाखेरि लिएर जान्छौँ, भेट्छौँ, प्रमाणपत्र लिएर दिन जान्छौँ र त्यो पैसा पनि ऋण बिमाको पैसा 1 लाख रुपियाँ ऋण लिएको रहेछ भने 90,000 तिरिसक्यो, अनि त्यसपछि 10,000 पैसा बाँकी छ, त्यो 10,000 पैसा चाहिँ यहाँ रसिद लिएर जाने, 90,000 पैसा क्यास भयो, अर्को 10,000 क्रिया खर्च, अर्को 3,000 संस्थाको जोडेर 1,03,000 पैसा लिएर गएर दिन्छौँ हामी। तिर्न बाँकी 10,000 रहेछ र 90,000 तिरिसकेको पैसा पनि फिर्ता हुन्छ। त्यो कुरा गरौँ न भने मान्छेले धेरै त्यसलाई महत्त्व दिँदैन। पहिला पहिला पशु बिमा गर्नु न, हे के गर्नु यो थारो भन्यो, एउटा के रोग लाग्छ, पिक्लिके मर्छ, सक्यो, यो बगेर्नु ल ब्याउने हुन्छ भरे भोलि भएपछि गर्छु भन्छ। अनि त्यसपछि पहिलादेखि बिमा गरे भए त उल्टो पैसा पनि आइरहेको थियो, उता सुरक्षित भइरहेको पनि थियो। धेरै चिजहरू हामीले बुझ्नुपर्ने र बुझाउनु पर्ने, हाम्रो तहबाट बुझाउन कमजोरीहरू पनि भयो होला। धेरै चिजहरू त्यहाँनिर हाम्रो बिचमा खाडल रह्यो। र अर्को विषय कहाँनिर अब हामीलाई खड्क्यो भनेदेखि जब बिमा सुरु गऱ्यौँ, सहकारीमा गर्नुहोस् है बिमा, फाइदा हुन्छ, पैसा दिन्छ भने समयमा तपाईँहरू सहकारीमा बिमा गर्नुहोस्, कम्पनीमा नगर्नुहोस् भन्दै हिँड्यौँ हामीले। गर्नुभयो किसानहरूले अधिकांशले नगर्नुहोस् नगर्नुहोस् सहकारीमा बिमा। हेर्नुहोस् त, कम्पनीमा बिमा गर्नुभयो भने 90% दिन्छ, यो सहकारीले 80 दिन्छ, 10% घटीमा पनि सहकारीमा बिमा गर्ने हो भन्थे। अब मान्छेलाई हेर्दाखेरि 10% भन्दाखेरि त 10,000 होला, उही ठुलै पैसा हो कहाँ हो त नि हो त नि भन्यो कम्पनी बिमा। अनि कम्पनीमा बिमा गऱ्यो, भैँसी मऱ्यो, 2 वर्ष भयो भैँसी मरेको, आउला त नि पैसा भने आउँदै आएन छैन। अनि दिएको कहीँ कहीँ अन्त अन्त मैले बुझेको दियो भने पनि 80,000को क्षति दिनुपर्ने छ भने 40,000 दिने, 40 उसले दिएको छैन। आज कति दुई कति छ अरे, 2 अर्ब कति छ अरे कम्पनीको, 2 अर्ब पैसा सरकारले कम्पनीलाई भुक्तानी दिनु बाँकी छ। अहिले सबै कम्पनीहरू चुपचाप बसेको छ, कम्पनीहरूले अहिले बिमा गरेको छैन। गर्यो तपाईँहरूले पैसा तपाईँहरूसँग लियो भने पनि मऱ्यो भने क्षतिपूर्ति दिँदैन, गर्नु नअरू के अर्थ भयो? अहिले 2 अर्ब पैसा सरकारले दिनु बाँकी छ। अस्ति तपाईँहरूले न्युजमा सुन्नुभयो होला, 60 करोड पैसा निकासा गर्दैछ सरकारले। हो, 60 करोड पैसा सरकारले निकासा गर्यो। त्यहाँ तत्काल किसानको बिमाको पैसा दिन्छ दिएनस् भनेर संसदमा हङ्गामा मचिरहेको छ। जम्मा 60 करोड पैसा निकासा गरेको छ। त्यसपछि यो देशभरि 2 अर्ब पैसा दिनु बाँकी छ सरकार। पैसा 60 करोड पैसा दिएर हुन्छ? अब हाम्रो चाहिँ नि हाम्रै पैसा यहाँ अघि चाहिँ मलाई लाग्छ 84 लाख पुग्छ होला, त्यो 84 लाख पुग्छ होला, मैले टेन्टेटिभ हिसाब गरेको छु।
यो मसान्त ट्याक्कै।
त्यो 84 लाख पैसा हामीले लिन बाँकी छ देशभरि। यसरी चाहिँ बाँकी हाम्रो 34 लाख बाँकी छ होइन सर? 34 लाख बाँकी छ। यसै गरी देशभरि पैसा चाहिँ हामीलाई सरकारले पैसा दिएको छैन। हामीले गत साल डेलिगेसन गयौँ, हामीले भन्यौँ अर्थ मन्त्रालयले हामीलाई यो पैसा यो बिमा, अझ मैले अघि तपाईँहरूलाई अलिकति विषय जोडौँ, कम्पनी र सहकारीले यो बिमा कसरी भयो यहाँनिर जिज्ञासा हुनु पर्दैन। कम्पनी भनेको अथोरिटी प्राप्त गरेको सरकारको एउटा निकाय, कम्पनी दर्ता गरेर सरकारलाई राज्यलाई कर तिरेर पशुधन सुरक्षा गरिदिएर किसानसँग पैसा लिएर, अब पहिला एउटा अर्थमन्त्रीले के गर्यो, 50% किसानको 50% राज्यको भन्यो। अर्को अर्थमन्त्री आयो, उसले लोकप्रियता प्राप्त गर्न के गर्यो, होइन होइन 80% दिने भनिदियो। त्यो 50 भन्दा भए पनि यहाँ नगरपालिकाले बरु पैसा दिने रहेछ आदि, हामीले 2000 तिर्दाखेरि 1000 नगरपालिकाले दिने रहेछ। तर आज के हुने रहेछ, अलिकति चाहिँ त्यो पैसा त सरकारले तिर्ने पैसा त घटी हुने रहेछ नि होइन। किसानबाट 2000 लिएर अब के एउटै उसको उभाएर दिए जस्तो कि नगरपालिकाले दिने त्यही सरकारको पैसा, त्यो माथिबाट दिए पनि त्यही सरकारको पैसा हो। पैसा त अन्त विदेशबाट आएको पनि होइन, केही पनि होइन नि। तर यता नगरपालिकाले स्थानीय सरकारले 50% बिहोर दिँदा किसानले 1000 रुपियाँ तिर्थ्यो। आज सरकार यत्रो बाँकी बकौतामा बस्नु पर्दैन थियो। लोकप्रियताको लागि आएर अर्को अर्थमन्त्रीले 80 दिने मात्र भनिदियो, 60 मात्रै गरिदिएको भए पनि त्यसले एउटा खालको वातावरण सिर्जना गर्थ्यो होला भन्ने लाग्छ। अनि हामीले अर्थ मन्त्रालयमा गएर अर्थमन्त्रीलाई भन्यौँ, त्यस पछाडि गएर अर्थ सचिवले बोलायो, तपाईँहरूलाई कति पैसा चाहिने हो त्यो पैसा माग्नुहोस् भन्यो। अनि हामीलाई 30 करोड पैसा चाहिने हो, हाम्रो टोटल चाहिँ 30 करोड पैसा चाहिन्छ भनेर भन्दा अनि ल ल्याउनुहोस् डकुमेन्ट भन्यो। त्यस पछाडि हाम्रो सिओ साहब जानुभयो, अध्यक्ष जानुभयो, लिएर गएर डकुमेन्ट पेस गर्नुभयो। ल हामीलाई 30 करोड पैसा चाहिन्छ भनेर भन्यौँ। अघिल्लो वर्ष छुट्याएको 11 करोड, त्यही 11 करोड छुट्याइदियो। त्यो पैसा उही उही गफ मात्रै गर्यो, पैसा दिएन। नदिएपछि हामीलाई अब पैसा आउने भयो त, गत वर्ष जे जे भयो अवस्था अहिले पनि त्यही हो। अब यो पैसा बाँकी पैसा आउला सरकारबाट आश छैन। त्यसैले अहिले यतापट्टिको त्यो पार्ट, यतापट्टिको सरकारको पार्ट हो, अथोरिटी प्राप्त गरेको सहकारीले को पार्टलाई जस्तो चाहिँ नि हामीलाई नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग हाम्रो साना किसान विकास बैङ्कले सम्झौता गरेको छ। अनि त्यो पैसा अर्थ मन्त्रालयले डाइरेक्ट हाम्रो बैङ्कको खातामा हालिदिन्छ र हाम्रो बैङ्कले डाइरेक्ट हाम्रो सहकारीको खातामा हालिदिन्छ र अनि किसानको क्षति भएको तिरेर बाँकी रहेको कोषमा हामीले सम्पत्तिको रूपमा हामीले राख्न पाएका छौँ। यो अथोरिटी अरू सहकारीलाई छैन, अरूलाई भए गर्दैन थिए, गर्थे नि, अरू कसैलाई छैन, देशभरि साना किसान सहकारीलाई मात्रै हो। अनि त्यसपछि अर्को साना किसान सहकारीलाई यो बिमाको अथोरिटीको कुरा मात्रै हो, यसका धेरै कुराहरू छन्।
अरू सहकारी र साना किसान सहकारीमा के भिन्नता छ अहिलेसम्म पनि त्यो हामी क्लियर हुन सकेका छैनौँ। उस्तै उस्तै हो नानो भनेर हिँडेको छ। चप्पल पनि हात्ती साप चप्पल पनि उयो, हात्ती पनि उयो हुन्छ त अनि हात्ती त हात्ती नै हो नि, होइन? वास्तवमा त्यो कुराहरूलाई पनि हामीले छुट्याउन नसकिरहेको अवस्था छ। यो साना किसान सहकारी देशभरि यसले पशु बिमा गरिरहेको छ। त्यो पैसा सरकारले दिएको पैसा पनि यहीँ राख्छौँ, हाम्रो किसानले दिएको पैसा पनि यहीँ राख्छौँ, यहाँ तिर्छौँ क्षति, बाँकी भएको यो कोषमा राख्छौँ। र कोष बढ्दै गएको थियो, कोष राम्रै म्यानेज भएको थियो। त्यसपछि त्यो कोषबाट के गर्यौँ? बाल्टी बाँड्यौँ, पिठो बाँड्यौँ, डेक्ची बाँड्यौँ, क्यान बाँड्यौँ, के के गऱ्यौँ, गाडी पठाइदियौँ, सुविधा दियौँ, 8-10 बोरा पुलाउ चामल खुवाउन् हाम्रा सदस्यहरूले, कलाकार ल्यायौँ, गीत गायौँ, नाच्यौँ। ल जा, त्यो पैसा हाम्रो कोषमा भएर पो गऱ्यौँ त। यदि पैसा हाम्रो कोषमा नभए हामीले कहाँबाट गर्ने? अब अहिले के गर्यौँ? यहाँ पुग्यौँ, यहाँ आयौँ। किन आयौँ यहाँ भने ऊ 84 लाख पैसा सरकारले दिनु छ, दिँदै दिँदैन। अब हामीसँग झन्डै पैसा बाँकी रहेछ 1 करोड 20 लाख, यहाँ खातामा पैसा रहेछ।
हामीसँग भएको बढी खर्च हुने भयो नि त अब।
अब 1 करोड 20 लाख भने त धेरै ठुलो पैसा होला भन्ने लाग्छ मलाई। एउटा हिसाब चाहिँ नि अब अहिले दिन सक्नुहुन्छ भने दिनु होला। 96 लाख पैसा परारको साधारण सभा कि पोहोरको साधारण सभामा मैले 96 लाख पैसा त्योभन्दा अगाडिको क्षति तिरेको, हामीले गरेको बिमाको 96 लाख पैसा तिरेका छौँ। त्योभन्दा यताको जोड्नु के छ हिसाब छ?
त्यही हो,
31 लाख 96मा 31,
31 लाख जोड्नुहोस्, कति भयो?
96 1 करोड 28।
1 करोड 25 लाख।
1 करोड 25 लाख पैसा सूर्यमुखीले गरेको बिमा बापत आज यो एरियामा किसानका पशु मरे बापत यहाँबाट यो संस्थाले पैसा दियो। आज यो संस्था थिएन भने कसले दियो? यो संस्था थिएन भने यो बिमा यति प्रभावकारी कसले बनाउने? र यो पैसा सरकारको पैसा ल्याएर कोष कसले बनाउने? हाम्रो घरमा दुध दुहुन दिएको बाल्टी त अझै 10 वर्षलाई पुग्छ, यति बाक्लो छ। महसुस गर्नु पर्यो नि हामीले ती कुराहरू। आज बिमा, आज यो सहकारी यहाँ थियो, तिमी थियौ र पो मलाई तातो पानी मिठो मिठो खानेकुरा बनाएर खान दियौ, ठान्न पर्दैन। आज यो सहकारी थिए र पो अनि आज यो बिमा यति सजिलो बनाइदियो। सहकारीले बिमा गरिदिँदाखेरि पैसा पनि सहज ढङ्गले प्राप्त गऱ्यौँ। अनि हिजो 10% पैसा घटिदिन्छ यो सहकारीले, किन त्यहाँ बिमा गर्ने, कम्पनीमा गर्न। अनि त्यो एजेन्ट भन्दै हिँड्ने एजेन्टलाई 200 रुपियाँ आउँदो रहेछ। एउटा भैँसी गएर देखाइदिए बापत उसलाई 200 रुपियाँ खल्तीमा आउँदो रहेछ। यतिवटा बिमा 10वटा भैँसी देखाइदियो भने त 2000 आउने भयो। ऊ त्यही खेती गर्दै क्यालकुलेटर बोकेर हेर 10,000 बढी आउँछ क्या, 10,000 बढी भन्दै हिँड्दो रहेछ। सहकारी बिमा गर्नु हुँदैन भनिदियो उसले। अनि त्यो चिजलाई पनि फेरि पनि सबै साथीहरू सबै मान्छेहरूले बुझ्दै गयो, सबैले बुझ्दै गयो, होइन यिनीहरूका कुरा सुन्नु हुने रहन्छ है। मैले अमलेमा एउटा सुनेको थिएँ, त्यहाँ अमलेमा चाहिँ बिमा त कम्पनीमा गर्नुपर्छ भनेर भनेर पहिला, अनि यो पिठो सिठो बाल्टी साल्टी सारा चाहिँ दिन्छ सूर्यमुखी त, यो खोइ हामीलाई खोइ होइन, यो त हाम्रो त आउँदैन होइन, नाम किन गरे बिमा, त्यही सूर्यमुखीमा चाहिँ हाम्रो बिमा किन नगराएको, ल यिनीहरू कुरा सुन्नु नहुने रहेछ है अब भने भनेर चर्चा चलाएको थियो भनेर सुनेको थिएँ। त वास्तवमा हामीले त्यो कुराहरूको सुरुवात गऱ्यौँ र आज सबै किसानहरूलाई यो कोषको म्यानेज गरेर त्यहाँबाट चाहिँ सेवा सुविधा दिने गरी हामीले बिमा कार्यक्रम अगाडि बढायौँ। अब अहिले हुँदै जाँदा पुग्दै जाँदा हामी कहाँ पुग्यौँ भने अघि हाम्रो बिमाको अध्यक्षले पनि अलिकति जोड्नु भएको छ, वास्तवमा 10,000को गाई लिएर आएर 50,000को बिमा गर्यो, 5,000 पैसा र गाई लिएर आएर दिएर पठाइदियो कसैले, 5,000 पैसा पनि यो गाई पनि लैजा भनेर पठाइदियो, खुर्क्क मेरो गाई बिमा गरेर आइज भने प्राविधिकलाई गयो गरिदिनु पऱ्यो, गयो कति कति गर्ने, 50,000 गर्ने नि, गरिदियो। अब त्यो 5,000 पैसा र गाई लिएर आएछ, 50,000को बिमा गरेको छ, 40,000 क्यास आउँछ। बिरामी भयो भने किन उपचार गर्ने? अघि उहाँले हाम्रो प्राविधिकले भने जस्तो किन माया गर्ने? जरुरी भएन नि, ह्या जसै होस् लापरवाही भयो नि, मरेपछि पैसा पाइयो, त्यसपछि लापरवाही भयो। त्यो लापरवाही कसले गर्यो? किसानले गर्यो। अब त्यो यतापट्टिबाट कमजोरी फेरि किसानको मात्रै कमजोरी होइन है, फेरि हाम्रो प्राविधिकले पनि त्यो किन गरेको त? त्यो कति 10,000 मूल्याङ्कन जान्थ्यो भने किन 10को नगरेको क्वेसन फेरि हामीतिर पनि आउन सक्छ। दुइटै कुरा हो, दुइटै कुरा हो। तर 1,10,000मा ल्याएको भैँसी 2 लाखको बिमा गरेछ, भैँसी मऱ्यो अघिल्लो वर्ष, यहाँ आएर 1 लाख कति लग्यो पैसा? 2 लाखको
1,60,000।
1,60,000। म त्यहीँ छु, सर्लक्कै पैसा गनेर एकजनाले लिएर जानुभयो।
अनि फेरि अर्को वर्ष पनि भैँसी मऱ्यो भए, अघिल्लो वर्ष नि मऱ्यो भैँसी, पछिल्लो वर्ष नि 2 लाखकै मऱ्यो, फेरि पैसा अर्को वर्ष पनि लग्यो। अनि त्यो ओहो यो एउटै घरमा यसरी भैँसी 2-2 लाखको भैँसी कसरी मऱ्यो, यसमा के के छ भनेर मैले अलिकति अनुसन्धान गर्नु पऱ्यो भनेर बुझ्दा भैँसी ल्याएको रहेछ 1,10,000मा, बिमा गरेको छ 2 लाखमा, 6 महिना दुध खाइसकिहालेँ, अब यो भैँसी बेच्नुपर्ने 60,000 हो, यतापट्टि भैँसी मऱ्यो भने के हुने भयो? 1,60,000 आउने भयो, 1 लाख फाइदा हुने भयो। 1 लाख रुपियाँ नेट फाइदा हुने काम छोडेर कोही लाग्छ अन्त? लागेन। त्यसपछि त्यहाँनिर गडबडी भयो। अब बिमा गर्न अनि गाउँमा हाम्रो प्राविधिक यहाँ आउनुहोस्, अगाडि बसिहाल्नु, ऊ नउभिनु। अनि हुन्छ। अनि त्यसपछि हामीले बिमा, मैले बिमामा जब 2 लाखका भैँसी मरेको ठाउँहरूमा अनुसन्धान गर्न थालेँ, त्यस पछाडि अन्तबाट पनि मलाई केही साथीहरूले सुझाव दिनुभएको थियो, यहाँ गडबडी हुन थालेको छ है, बिमामा लापरवाही भएको छ भन्ने कुराहरू आइसकेपछि अनि हाम्रो संस्थाको तर्फबाट हाम्रो कर्मचारीको पनि धेरै कमजोरीहरू भएको कुराहरू हामीले महसुस गऱ्यौँ। र त्यसपछि हामीले त्यो महसुस गरिसकेपछि जो चाहिँ हाम्रो पहिलाको प्राविधिक हुनुहुन्थ्यो उहाँको त्यो लापरवाही, धेरै हेलचेक्राइका कुराहरू होइन, त्यसले गर्दाखेरि चाहिँ अनि किसानले त अब सकेसम्म त गर्न खोजिहाल्छ नि, खोज्छ नि, बढी पाइने ठाउँमा कसले छोड्छ होइन, हाम्रो स्वभावै छ, हामी कहाँ छोड्छौँ त्यस्तो कुराहरू, पाइन्छ भनेपछि छोड्ने नै होइन। त्यसो हुनाले दुवैतर्फ कमजोरीहरू भए र हामी अहिले यो तहमा यति बेला अब यो साधारण सभामा अब यो यसपालि पनि तामझामका साथ 10-15 लाख खर्च गरेर बिमाको साधारण सभा गर्न थालौँ। यहाँ कोषको हालत यो छ, यो पैसा सरकारले दिँदैन। अब यहाँ चाहिँ बिमा के गर्ने, अहिले 800 कति बिमा छ, त्यो आज हाम्रो जिम्मामा छ, त्यो भोलि मऱ्यो भने हामीले क्षति तिर्नुपर्छ होइन। अब अर्को कुरा के भयो कमजोरी भने तल बिमा गर्न हाम्रो चाहिँ जान्छ कर्मचारी, उसले त्यो फाइलमा सबै कुराहरू त्यहाँ लेखिएको छ, त्यो फाइल दिन्छ या पछि लान्छ, त्यहाँ सबै शर्तहरू लेखिएको छ, त्यो शर्त कसैले पढ्दैन। आज ऋणको तमसुकमा के के कुरा लेखिएको छ हामी त्यसलाई पुरै पढ्ने गर्दैनौँ। अब पैसा प्राप्त नगरुन्जेल जहाँ जहाँ थिच भनेर त्यहाँ त्यहाँ थिचिदिने, के के लेखाएको छ थाहा नै छैन। तमसुक पढ्नु नै एकचोटि भनिदियो नि हुन्थ्यो नि ऋणीले, यसो हेर्छु तमसुक पढ्नै लाउँदैन, हतार भएको छ पैसा कुन बेला देला भनेर। अब तमसुकमा के के कुरा लेखाएको छ, लेख्नसम्म लेखाएको छ, त्यहाँ त धेरै कुरा लेखाएको छ, भोलि कानुनी रूपमा त चाहिँ बाँकी केही छैन त्यहाँ, तर त्यो तमसुक हामी पढ्दैनौँ। आज बिमाको त्यहाँ हामी हेर्दै हेर्दैनौँ। अर्को चाहिँ नि तपाईँको के भयो भन्दाखेरि एउटा राउत गाउँमा एउटा गाई मऱ्यो, वारी राउत गाउँ हैबुङको, एकजना आमाले गाई पाल्नु भएको रहेछ, छोरा उहाँको आर्मीमा के सशस्त्रमा, अनि आमाको गाई मरेछ। गाई मरेपछि, गाई मरिसकेपछि मात्रै आमाले यहाँ फोन गर्नुभएछ, हरिशरण थियो त्यति बेला। अनि गाई आमाले मऱ्यो भनेर चाहिँ फोन गरेपछि यहाँबाट ऊ गयो, गएपछि हेऱ्यो गाई मऱ्यो। आमा मलाई तपाईँले हिजो अस्ति किन खबर गर्नु भएन, तपाईँको गाई बिरामी भएपछि खबर गर्नु पर्दैन मलाई, तपाईँले खबर नगरिकन यो गाई मरेपछि तपाईँले खबर गर्नुभयो, यो पैसा आउँदैन, यस्तो यस्तो घटना घट्यो भनेर उसले यहाँ भन्न आयो, त्यो पैसा हामी दिँदैनौँ, त्यो पैसा हामी दिँदैनौँ भनेर भन्यौँ। अनि उहाँको छोरा सशस्त्रमा रहेछ, मान्छे फेरि कस्तो भने पोलाइन टाइपको कि मेजासिलो। अब उहाँले आएर यहाँ ठुला कुरा गर्नु भएन, सर मेरो आमा रोएर बस्नुभयो कति दिनसम्म, गाई मऱ्यो, गाई मऱ्यो, पिरले भात खानु भएन आमाले, अब पैसा मिल्छ कानुनले नियमले मिल्ने भए दिनुहोस्, होइन भने अर्को एउटा गाई किनेर ल्याएर बाँधिदिन्छु। अब त्यो दिने मेरो आमाले जान्नु भएन, बुझ्नु भएन, यहाँ खबर गर्नुपर्छ भन्ने थाहा पाउनु भएन। अनि त्यो थाहा पाउनु भयो भए त खबर गर्नुहुन्थ्यो सर, अब थाहा पाउनु भएन, बुढी मान्छेले रोएर बस्नुभएछ, म के गरौँ सर भनेर त्यो टाइपले कुरा गर्नु। मलाई के लाग्यो भने अब उहाँको कुरा होइन, आमालाई थाहा नभएको पनि होला, यहाँ खबर गर्नुपर्छ भन्ने थाहा नभएको पनि होला। अनि त्यसपछि गाई मरिसकेपछि चाहिँ खबर त्यहाँ गर्नुपर्छ भन्ने भनिदियो होला, कसले गर्नुभयो होला, यो कुरा यथार्थ कुरा उहाँले गर्नुभयो भनेपछि ल ठिक छ अब हामी विचार गरौँला भन्यौँ। हामीले पछि निर्णय गरेर आइन्दा यस्ता केसलाई हामी दिँदैनौँ, यो एउटा केसलाई दिने भनेर गऱ्यौँ। अनि पछि पनि कुरा घटनाहरू दोहोरिँदै गयो। जब पशु बिरामी हुन्छ हाम्रो प्राविधिकलाई खबर नगर्ने, अनि त्यसपछि पशु बिमा गरिसकेपछि भन्ने के, अब त त्यही सूर्यमुखीको औषधि ल्याएर खुवाउनु पर्ने रे, त्यसैको डाक्टरलाई बोलाउनु पर्ने रे बिमा गरेपछि। पारी सिन्धुकोटमा बिमा गरिसकेपछि एकजनाको बिमा गरेर कागजपत्र बनाइदिन लागेपछि हाम्रो प्राविधिकलाई कागजपत्र बनाउन लागेछ, अब त सूर्यमुखीकै औषधि खुवाउनु पर्ने रे, अब त सूर्यमुखीकै डाक्टरलाई बोलाउनु पर्ने रे भन्यो रे उसले। अब हाम्रो प्राविधिकलाई के लाग्यो, अब यो मान्छे संस्थाप्रति पोजिटिभ मान्छे होइन रहेछ, मैले बिमा गरिहालेँ, अब यो मैले मिस्टेक गरेँ भन्ने मनमा चाहिँ मलाई लागेको थियो। भने पछि यो बिमा गऱ्यौँ भनेर गणेशलाई सोधेँ, त्यो बिमा भयो सर, मैले कार्ड बनाउन थाल्दाखेरि चाहिँ मलाई त्यति बेलै मनमा झस्का पस्यो, अब यिनी चाहिँ पोजिटिभ मान्छे होइन। पोजिटिभ मान्छे भयो भने त्यो कुरा गर्छै गर्दैन भनौँ त हामी। यो कम्पनी पैसा दिने चाहिँ कम्पनी, यो बिरामी परेपछि चाहिँ यसलाई खबर नगर्ने, अर्को डक्टर बोलाउने, अरूको औषधि लगेर खुवाउने, गलत औषधि खुवाएर मर्या भए कसले जिम्मा लिने? त्यहाँ गलत औषधि सिफारिस बिनाको औषधि उसले बिमा गरेछ, त्यहाँ उनीहरूको मिले मतमा अर्को औषधि खुवाइदिएर अघि भने जस्तो 1,10,000को भैँसी 2 लाखको बिमा गरेछ, उसले गलत सिरिन्ज दिएर चाहिँ त्यो भैँसी मर्या हो कि भनेर चाहिँ शङ्का गर्छैन। यो सहकारीले पैसा दिन्छ कि होइन? अनि उसले चाहिँ त्यो चाहिँ हाम्रो प्राविधिकलाई खबर गर्नुपर्छ कि पर्दैन? हाम्रो प्राविधिकले सकेन भने अर्को डक्टरलाई लेखिदिन्छ, रिफर गरिदिन्छ हस्पिटलमा, म सक्दिनँ त्यो फलानु हस्पिटल जाऊ भनेर हामी अर्को हस्पिटल लैजान्छौँ नि हाम्रो बिरामी। हाम्रो डक्टरले माथि लेखिदिएको औषधि तल मेडिकलमा गएर यो औषधि दिनु त यहाँ छैन, तपाईँ बाहिर गएर किन्नु भन्छ नि, हामी अर्कोमा गएर लिएर आउँछौँ नि। हो, हाम्रो डक्टरले हेरिसकेपछि म सक्दिनँ, तपाईँ अर्को डक्टरलाई फोन गर्नुहोस् भन्ला। अनि तपाईँ अन्त औषधि आज त्यहाँ मुरेर औषधि त्यहाँ चाहिँ प्रिन्टेड रेटमा, इन्डियन औषधि प्रिन्टेड रेटमा 15% छुट छ होइन, हाम्रो 15% हामीले छुट गरेका छौँ। क्युमेटको औषधि 15% छुट गरेका छौँ प्रिन्टेडमा। ओरिजिनल औषधि मैले आफैले अपरेसन गरेँ पसलको, सारा त्यहाँको सबै चिजहरू चाहिँ हटाएर अब कम्पनी सिधै यहाँ बोलाएर मैले सम्झौता गरेका छौँ हामीले। अहिले डक्टरहरू चाहियो आवश्यक पऱ्यो भने अहिले डक्टर दुईजना डक्टरसँग हामीले कन्सल्ट गरेका छौँ। अब हामी डक्टर ल्याउँछौँ यहाँ, डक्टर लिएर आएर यहाँ हाम्रा प्राविधिकलाई पढाउने, किसानहरूलाई पढाउने र सबै चाहिँ गर्ने गरी दुईवटा डक्टरहरूको पनि अहिले व्यवस्था हामीले गरिसकेका छौँ। हो, त्यहाँ औषधि 15% छुटमा औषधि छ, ओरिजिनल औषधि छ, डुप्लिकेट हो कि? अनि त्यस पछाडि त्यहाँ औषधि राम्रो छैन, एउटा खालको गिरोह सक्रिय छ। एउटा चिया पसलमा मान्छे बसिरहेको ठाउँमा गएर के काम, कामै छैन त्यो सुर्यमुखीको औषधि महँगो, त्यहाँको लाग्दै नलाग्ने।
नानी
ल हेर त अब यहाँ यस्ता खालका भ्रमहरू सिर्जना गर्दै हिँडिरहेको छ एउटा गिरोह। त्यसले किसानको हित चाहेको हो कि त्यसले किसान मार्ने नीति लिएर हिँडेको हो? के कुरा सिकाउँदै हिँडेको हो गाउँमा ऊ? त्यो कुरा हामीलाई ख्याल छैन। त्यसपछि हामी औषधि सूर्यमुखीकै खुवाउनु पर्ने रे, औषधि सूर्यमुखीकै खुवाउनुपर्छ। किन? यहाँ औषधि बेचेर पैसा तपाईँले प्राइभेट कम्पनीलाई दिने पैसा नाफा भयो भने यहाँ कोष हुन्छ, अनि औषधिको कोष बनायो भने भिटामिन एक भाँडो लगाएर खुवाउनुहोस् भनेर फेरि सहकारीले बनाइदिन्छ, तपाईँलाई प्राइभेटले कम्पनीले दिन्छ? दिँदैन। हो, त्यसो भएको हुनाले यहीँको औषधि खुवाउनुपर्छ। डक्टर त अन्तको बोलाउनु भयो भने योभन्दा अगाडिको कुरालाई हामीले माफ मिना गऱ्यौँ, हामीले केही डिबेट पनि बिहोर्यौँ। यहीँ महावीरमा एउटा गाई ढलेर बिरामी कैयौँ दिनसम्म गाई बिरामी मरेर सुतेछ, खबर नगरेर अर्को प्राविधिकलाई खबर गरेर हाम्रो प्राविधिकलाई खबर गर्यो, अनि जाँदाखेरि गाई ढलिसक्यो।
ए तपाईँ यता आउनु,
अब गाई उठ्दैन, अब गाई उठ्दैन भनेर भनिसकेपछि नउठ्ने उनी उसैले के भन्यो, गाई अब उठ्दैन भनेपछि मैले खबर गरेँ भन्यो उसले। गाई उठ्दैन भनेपछि मात्रै खबर गर्ने, पहिले उपचार गर्नु पाउनु पर्दैन हाम्रो प्राविधिकले। बिरामी भएको 15 दिन के भयो, बिरामी भएको 15 दिन जति भयो, अलिअलि बिरामी भएको चाहिँ 15 दिन भयो, अब ढल्न ढल्न लागेपछि चाहिँ खबर गरेँ भन्छ अरे। मैले कहिले काहीँ सोध्छु, अलिअलि बिरामी हुँदैमा खबर गर्नु पर्दैन, उपचार गर्नु पर्दैन, माया गर्नु पर्दैन त्यो पशुलाई, मरे मरोस् अब जेसुकै होस्, बिमा 10,000को 50,000 गरेर छँदैछ। यो तहमा अवस्था पुग्यो। त्यसले गर्दाखेरि अहिले अब हामीले एउटा चाहिँ नि हाम्रो सञ्चालकहरू, हाम्रो स्टाफहरूलाई पटक पटक हामीले कतिपय पहिला पहिला के कुराहरू आउने गर्थ्यो भने यो सञ्चालकहरू र यो कर्मचारीहरू हाम्रा पैसा लिएर घुम्न गएछन्,
नानी यहाँ आउनुहोस्,
घुम्न जान्छन् भन्ने कुराहरू आयो। कसले के भन्छ भनिरहोस्, हामीले हाम्रा कर्मचारी र हाम्रा सञ्चालकलाई लिएर गएर यो देशभरिका सहकारी, राम्रा सहकारी कहाँ कहाँ छन् ल देखाएर त्यसका मोडल हेरेर त्यहाँ आएर बनाएको सहकारी हो यो। पोहोरका वर्ष चाहिँ नि हामी रघुनाथपुरमा धनुषामा गयौँ। धनुषामा जाँदाखेरि त्यहाँको प्रबन्धकले खरर त्यो संस्थाको प्रगति बताउँदा अब हामी त के भन्ने के भन्ने हेर्नुहोस्, बिमा कोषमा पैसा कति छ भनेर भने 3 करोड छ भन्छ, क्षति कति भयो वर्षभरिमा भने 3टा भन्छ।
अगाडि आउनु।
अनि कसरी यस्तो भयो? अब यहीँ हुनुहुन्छ जाने साथीहरू, अनि कसरी यस्तो भयो त? हाम्रो त धेरै पशुको क्षति हुन्छ त। बिरामी पशु बिमा गर्ने होला, अब ब्याउन भरे भएपछि बिमा गर्ने होला, अनि त्यसपछि लापरवाही गर्ने होला किसानले, तपाईँहरू समयमा गएर औषधि नखुवाउने होला, खबर नगर्ने होला, अनि आउँदैन त क्षति। हाम्रो त वर्षभरिमा 3टा कोष कति छ? 3 करोड छ भन्छ। हेर्नु है, अब हामी त दङ पऱ्यो होइन त वर्ग वर्ष। अब बाबा 3 करोड कोष छ भन्छ, 3टा पशु क्षति आउँछ भन्छ। उनीहरूको 68 करोडको कारोबार छ, एकदम नमुना संस्था मैले हेर्न गएको, त्यसो भन्छ। अनि हाम्रो चाहिँ किन यस्तो भयो भनेको त अघि धेरै बताएका विषयवस्तुहरूले धेरै घर गर्यो। जब कि मान्छेले पैसा प्राप्त गर्ने भइसकेपछि कतिसम्मका घटनाहरू घटे। यही गाउँमा आएर किसानलाई तिम्रो भैँसी मर्दैन, म बचाइदिन्छु, तर तिम्रो भैँसीलाई म एउटा इन्जेक्सन दिन्छु, तिम्रो भैँसी ढल्छ, यतापट्टि एउटा खाल्डो खनिरहेको हुनुपर्छ, त्यो खाल्डोमा भैँसी डोरी लाएर यसो ताने जस्तो गर्नुपर्छ, म एउटा भिडियो बनाउँछु, त्यति भिडियो बनाए बापतको तिमीलाई म 25,000 पैसा दिन्छु, तिम्रो भैँसी पनि जुरुकै उठ्छ, हुन्छ कि हुँदैन भनेर किसानसँग सम्झौता गर्दाखेरि हुन्छ हुन्छ भन्छ नि किसानले, भन्दैन 25,000 पैसा नै आउँछ, भैँसी उठेर जताततै भइहाल्छ। अनि त्यसपछि ल 25,000 पैसा आउँछ भने हुन्छ भने भैँसी खाल्डो खन्यो, भैँसी यसो घिचा जस्तो गर्यो, भिडियो बनायो, अब पैसा आसी देऊला है 25,000, अब पैसा त आज त आएको छैन नि, यो लगेर पेस गर्छु फाइल, अनि पैसा आएपछि म तपाईँलाई देऊला भनेर भन्यो। अब ल्याएर 25,000 दियो कि दिएन थाहा छैन, तर त्यस्ता घटनाहरू यहाँ रामचन्द्र दाइ, यस्ता घटनाहरू यही हाम्रो वरिपरि हामीले कयौँ साथीहरूले त्यो रिपोर्टिङ गरे। यसरी बिमा कम्पनी आज पाट उल्टाउने काम पनि त्यो एजेन्टहरूले गरे, बिमाभित्र आएका विकृतिहरू। र आज के हुने भयो? सूर्यमुखीले निर्णय गरिदियो भैँसीको 1,50,000 गाईको भनेर, 80,000 किनेर लिएर गएको गाई त्यहाँ माथि ध्रुवले 80,000 गाई किनेर ल्याएछ। ए अङ्कल 50,000को गर्ने कि 80,000 गर्ने? 50को गर्ने नि। अनि अर्को 10,000को ल्याएकोले चाहिँ 50को गर्दो रहेछ। मैले 80 तिरेर चाहिँ म कसरी 50मा गर्ने होला? आयो नि क्वेसन होइन? अनि मलाई नि के फिल भयो भने होइन कि त भएकै कुरा हो, यो त यथार्थ कुरा आयो, 80 त 80कै गर्नु पर्थ्यो नि होइन? ल यहाँनिर पनि समस्या आएछ है भनेपछि अनि हामीले फेरि अस्ति केही समय बिमा रोक्यौँ र अहिले फेरि अस्ति हामीले फेरि निर्णय गऱ्यौँ र फेरि पुनः हामी बिमामा जाने। तर बिमामा जाने कसरी जाने अब भन्दा अब हामीले निर्णय गरेका छौँ, अब हामी मूल्याङ्कन गर्छौँ, उसको घरैको वस्तु हो कि उसले कहाँबाट किनेर ल्याएको हो, कति मूल्यमा ल्याएको हो, औषधि कहिले खुवाएको थियो, जुकाको औषधि कहिले खुवायो, नाम्लेको औषधि कहिले खुवायो, त्यो सबै फर्मेट कहाँ छ?
फर्मेट छ।
गणेश फर्मेट खोइ लिएर आउनु त यहाँ। अब त्यो फर्मेट छ एउटा, त्यो फर्मेट हामी तपाईँहरूलाई पढेर सुनाउँछौँ, त्यो फर्मेट तपाईँहरूले भर्नुपर्छ। त्यसपछि हामी बिमा गर्छौँ। बिमा गरिसकेपछि यदि हाम्रो प्राविधिकलाई खबर नगरिकन बिरामी सुरु भएका दिनदेखि प्राविधिकलाई खबर नगरिकन त्यो पशु मरेपछि खबर भयो भने त्यो 5जना मान्छे, अब अहिले त्यो रामचन्द्रजीको विषय छ, त्यो उहाँहरूको के के गर्नु भएको छ त्यहाँका मुजुलका आदि इत्यादि सबै चिजहरूमा त्यो गर्नुपर्ने कुराहरूमा त्यो हामीले गरेर अनि हामीलाई खबर नगरिसकेपछि हाम्रो प्राविधिक नबोलाएर गाई मरिसकेपछि सूर्यमुखीकोलाई खबर गरिएन भने त पैसा आउँदैन भनेर खबर भयो भने त्यो पैसा हामी दिँदैनौँ। पोहोर परार चाहिँ मैले के भन्ने भने त्यो काउले दोभानको फड्का छापको अघि मैले आमाको गाई भनेको थिएँ, त्यो कसले गएर औषधि खुवायो त्यो मान्छेसँग पैसा लिन जानुहोस् बिमाको भने मैले भन्छ कि भन्दैन भन्नु त कम्पनीले पैसा दिने चाहिँ यो, अनि औषधि चाहिँ कसले लगेर न त्यसले गलत इन्जेक्सन दिएर भैँसी मारिदियो कि हामीलाई शङ्का हुँदैन, हामी पैसा दिन सक्छौँ। अनि त्यसपछि त ए अब औषधि उसैको खुवाउनु पर्ने रे, अनि उसैको चाहिँ नि पशु चाहिँ के अरे डक्टर लाउनु पर्ने रे, पाइन्छ यसो गर्न? यदि हाम्रो प्राविधिकलाई खबर गर्नुहुन्न हामी पैसा दिँदैनौँ। अहिले 800 कति पशु बाँकी छ, यो पनि तपाईँहरूले खबर गर्नु भएन। पशु मरेको खबर यहाँ हाम्रो प्राविधिकले मरेको खबर मात्रै प्राप्त गर्यो। एउटा फाइल मलाई अचम्म लागिरहेछ, गणेश तल गएछ, पशु मरेको 7 दिनको दिन फाइल मात्रै बोकेर आएछ ऊ यहाँ, पैसा रोकिदिएछ होइन, त्यो दिँदैनौँ हामी त्यो पैसा,
रोक्या।
निर्णय गरेर
हामीले निर्णय नै गरेका छौँ, हामी दिँदैनौँ। धेरैवटा मैले धेरै हामीले जमर्को गऱ्यौँ, निर्णय गरेर पैसा रोकौँ भनेर जमर्को गऱ्यौँ, हल्ला गऱ्यौँ, तल पारी चिया पसलमा गफ चलोस्, उहाँ काउल दमनमा चलोस्, तल डाँडा गाउँमा चलोस्, सूर्यमुखीले त पैसा दिएन भनोस्, किन दिएन छ भनेपछि सोधोस्, यो कारणले दिएन भनोस्, अनि नियम नीति के रहेछ बुझोस्, के छ बिमाको नीति त्यो बुझोस्, उसले के गर्नुपर्छ त्यो कुराहरू क्लियर होस् किसान भनेर हामीले त्यो पनि गऱ्यौँ, रोक्यौँ। अब पछि आएर लम्की स्किमको सन्दर्भमा 10% भन्दा नदिए भनेको थियो हामीलाई बैङ्कले, 50% दिउँ है, यो 10% के दिनु भनेर हामीले फेरि 50% दिन सुरु गऱ्यौँ।
अर्को पनि एउटा नमुना फाइल आएको थियो, बेचेर 3 ठाउँ पुगिसकेको।
अनि त्यसपछि तपाईँको अर्को चाहिँ नि फेरि पनि अब 50% दियौँ। एकजना सरले त के गर्नुभयो भने, उहाँ टिचर हो, निवेदन लेखेर दिनुभएको छ सूर्यमुखीमा, यो पशु मरेको पैसा खुरुक्क भुक्तानी दिनु हुन भनेर। लम्कीले मरेका हो होइन, उहाँ त टिचरै मान्छे हो होइन, उहाँले चाहिँ यो पशु मरेको भुक्तानी खुरुक्क दिनु होला भन्ने निवेदनै आयो। अनि यसो विचार गऱ्यौँ हामीले सञ्चालकको बैठकमा, छोडिदिउँ, अब यो जसको गाई भैँसी जति मरेको छ यो चाहिँ पैसा खुरखुर दिउँ, अब यो पैसा चाहिँ बाँकी नै नराख्ने भनेर फेरि अर्को निर्णय गऱ्यौँ र त्यो सबै पैसा ल ठिक छ, अलिअलि मिलेर बसौँ।
यता आउनु। ल मिलेर बसौँ है, मिलेर।
हजुर हल्ला भए हो, पानी यहाँ आउँछ, पानी आउँछ ध्रुव।
पानी आउँछ है, तपाईँहरू कहीँ हुनु पर्दैन, पानी यहीँ आउँछ।
अब त्यस पछाडि हामीले अहिले बिमा अब गर्ने बिमा गर्ने नगर्ने होइन, तर अब उसको घरमा कतिवटा वस्तु छ, उसले सबै बिमा गर्छ कि गर्दैन? अहिले त किन गर्दैन थियो, गर्छ नि, नगर्दैन कत्रो हैरान छ यहाँ। ल न मेरो बिमा गर्न कहिले आउने भनेको छ। मलाई हिजो किरण चौरमा हाम्रो वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम थियो, यहाँ किरण चौरको साथीहरू पनि आउनु भएको छ। त्यहाँ मलाई क्वेसन आएको थियो, यदि पशु बिमा गर्दैन भने हामी त समूहमा बस्दैनौँ भन्ने कुरा आएको छ। हस् हजुर नमस्कार, मैले त्यही भनेको थिएँ होइन, नबस्नुहोस्, तपाईँहरू बस्नैपर्छ भन्ने कुनै बाध्यता र जबरजस्ती संस्थाले गर्दैन, नबस्नुहोस्। तर बिमा हामीले निर्णय गरेर गरे हाम्रो सहकारीले, हामी भोलि निर्णय गरेर नगर्ने निर्णय गर्न सक्छौँ। तपाईँहरूले कम्पनी होइन यो गर्दैन सूर्यमुखीले बिमा भनेर उजुर बाजुर गरेर केही हुनेवाला छैन हामीलाई, हाम्रो संस्थाले निर्णय गरे हामी नगर्न पनि सक्छौँ। हामीले त यो किसानको हितको लागि गरे हो। यहाँ कसैले किन नगरे बिमा सिन्धुकोटा, किन नगरे बिमा, किन नगरे, अब त्यहाँ फोनमा तपाईँसँग किन गर्ने, यहाँ आउनुहोस्, किन नगरे हामीसँग बुझ्न आउनुहोस् भने है। कतिपय यस्ता कुराहरूमा धेरै अन्यलता हाम्रा शेयर सदस्यहरूमा यी अन्यलताहरू रहे, यसले हामीलाई अलिअलि समस्याहरू, अलिअलि मात्रै समस्या उत्पन्न गराएन।
अगाडि आउनु, अगाडि।
चिन्नु भएको छ? ल ओके, रामचन्द्रजीले नै चिनाएको छैन भन्दा अलिकति चिनाइदिए है। त्यसो भएको हुनाले हामीले अहिले जुन खालको क्षति बिहोर्नु पर्यो संस्थाले, अब तपाईँहरू कहाँ फर्किनु पर्यो फेरि? मैले अलिकति भनेको थिएँ अघि, पहिलो नम्बरमा के बुझ्नु पर्यो? पहिलो नम्बरमा सहकारी बुझ्नु पर्यो। पहिलो नम्बरमा तपाईँहरूले सहकारी बुझ्नुभयो भने मात्रै यी सहायक विषयहरूमा तपाईँहरू क्लियर हुन सक्नुहुन्छ। एकछिन, पहिलो नम्बरमा तपाईँहरूले सहकारी बुझ्नु भएन, दोस्रो, तेस्रो, चौथो विषयमा तपाईँहरूले बुझ्न सक्नुहुन्न। यो सहकारी केलाई, यो कसको लागि, यो किन खोलेको, त्यसमाथि पनि कृषि सहकारी यो किन चाहियो? यहाँ सहकारी खाँचो भएर हो, बचत राख्न नपाएर हो। हिजो दुनियाँ थियो नि, छ, अहिले पनि छ। के सहकारी के 100 रुपियाँ बचत गर्न नपाएर यो सहकारी खोल्या हो गराउनलाई? होइन। यो सहकारी खोलेको यहाँका किसानको जीवनस्तरलाई माथि उठाउनकै लागि हो। यसको मूल मर्म भनेको यहाँका किसानलाई धनी बनाउने हो। यसको लक्ष्य भनेको त्यो योजना भनेको, अनि त्यो योजनातिर यो अगाडि बढ्दैछ, यो बामे सर्दैछ। यो भर्खर 12 वर्षको भयो। 12 वर्षको उमेरको बच्चा हाम्रो छोरो कस्तो हुन्छ? हाम्रो 12 वर्षको छोरोले हामीले कल्पना गरे जति काम गरेर भारी बोकेर ल्याइदिन्छ? ल्याउँदैन नि। छोरो त जवानी हुनै पर्ला नि, 25 वर्ष हुनु पर्ला नि। पढाइ सकेर अनि एउटा जागिर खाएर दुई पैसा कमाएर पठाउने बेला पनि 25 वर्षभन्दा तल आश गर्ने कि नगर्ने? आज भर्खर 12 वर्षको भएको छ। हामीले 68 सालमा सानो किसान बनाएर अगाडि बढ्या हो। आज 12 वर्षको बच्चा छ, यो बच्चै छ, यसलाई अझै हामीले सेक्ताप गर्न बाँकी छ। यसलाई चाहिँ पढाउन, हुर्काउन, बलियो बनाउन, यसका अझै केही कर्महरू गर्न हामीले अझै बाँकी छ। यसलाई अझ जति मजबुत बनाउँछौँ नि त्यति हामीलाई यसले आँट दिन्छ। यसले दिन सुरु गरेको छ त बाबा। आज बोनस चाहिँ बिमा कोषको यो कुराहरू भयो, अरू पार्टहरू छैन। आज ऋण बिमाको कुरा मैले अघि भने, यसले ऋण बिमा गरिदिन्छ। यसले चाहिँ नि अहिले अर्को कार्यक्रम ल्याएका छौँ हामीले, म्यादी बिमा। 18 वर्षभन्दा माथि, 59 वर्षभन्दा तल कोलाई 8,500 रुपियाँ तपाईँहरूले जम्मा गर्नुपर्छ। हाम्रो तपाईँको बचत खातामा हामी 3 लाख बराबरको बिमा गरिदिन्छौँ। त्यो 8,500 रुपियाँ कसको हुने? त्यो तिरेको यही संस्थाको हुने होइन। 500 रुपियाँ फिर्ता हुँदैन, 8,000 रुपियाँ तपाईँले चाहेको दिन फिर्ता हुन्छ। त्यो तपाईँको बचत। अनि वर्षौनी चाहिँ बिमाको रिन्यू चाहिँ कसले गरिदिन्छ? सहकारले गरिदिन्छ। जम्मा तपाईँले यहाँ 8,500 रुपियाँ जम्मा गर्नुभयो, त्यो 3 लाखको बिमा 59 वर्ष मुनि 18 वर्षभन्दा माथिको लागि हामी बिमा कार्यक्रम अहिले ल्याएछौँ। कतिजना पुगिसक्यो हाम्रो यहाँ, अहिले हामीले धमाधम गरिरहेका छौँ। एउटा अर्को कुरा हामी के ल्याइरहेका छौँ यति बेला? हुँदैन। अर्को के ल्याइरहेका छौँ? आज हाम्रा किसानहरूको घर घरमा इन्टरनेट सेवा हामी जोड्दैछौँ। अब हाम्रा साना किसानका सदस्यहरूलाई घर घरमा हामी नेट जोड्छौँ। अब हाम्रो भारतको एउटा ठुलो कम्पनीसँग हाम्रो सम्झौता भएको छ। नेपालबाट 4जना चाहिँ हामी साना किसानबाट त्यो समितिमा छौँ। त्यो 4जना मध्येमा बोर्डमा म आफै छु। त्यो किसानलाई त्यो नेट देशभरि साना किसानलाई घर घरमा नेट जोड्दैछौँ हामी। 10,000 पैसा लिन्छौँ तपाईँहरूसँग। 10,000 त अहिले नेट जोड्नलाई 10 कति लाग्छ होला, लागिरहेको होला। त्यो 10,000 पैसा लिन्छौँ, 4,000 मात्रै यतापट्टि जोड्नुमा खर्च गर्छौँ, 6,000 पैसा त्यो कम्पनीमा सेयर हालिदिन्छौँ। अनि त्यहाँ क्रमशः छ, अर्को वर्ष अर्को वर्ष अर्को वर्ष गरेर कति 20,000, 5 वर्ष पुगेपछि त्यो 20,000मा पुग्छ त्यो सेयर। 20,000मा पुगेपछि तपाईँको नेट निःशुल्क, तपाईँले नेटको पैसा तिर्नु पर्दैन। अहिले 1500 कति लाग्छ होला नि महिनामा है। त्यो नेट निःशुल्क बनाउने योजना अब साना किसानले, अब हाम्रा सदस्यलाई हामी गर्दैछौँ। यो म्यादी बिमा यो कार्यक्रम हामीले ल्याएका छौँ। अर्को कुरा तपाईँलाई फेरि 15 लाखको ऋण लिनुभएको छ बहिनी, 15 लाख ऋण लिनुभएको छ। त्यो 15 लाखमा 3 लाख चाहिँ तपाईँको यतापट्टि अलरेडी बिमा भइसक्यो, अघि मैले भने। अब यतापट्टि 12 लाखको चाहिँ हामी के गरिदिन्छौँ, तपाईँसँग 575 तिरेर होइन, अहिलेको 575 तिर्नु भएको छ 1 लाखको। अब हामी के कार्यक्रम ल्याएको छौँ, 240 रुपियाँमा 12 लाखको फेरि बिमा गरिदिन्छौँ, तपाईँको 15 लाख सुरक्षित गर्छौँ। अनि बिमा गरेको मान्छेको मृत्यु भयो भएन, के अरे उसले ऋण लिएको रहन्छ भने, ऋण लिएको रहेछ भने त्यो ऋण यहाँ मिना भयो। ऋण लिएको रहन्छ भने उसले 3 लाख पैसा प्राप्त गर्यो, फेरि ऋणलाई मात्रै गरेको हो कि भन्ने बुझाइ होला, होइन, त्यो क्यास पैसा उसले प्राप्त गर्छ ऋण लिएको रहन्छ भने, होइन हो। यसरी हामी अहिले किसान नेट अब किसानका घर घरमा आज तपाईँलाई इन्टरनेटको खाँचो भयो नि, छोरी अमेरिका छ, छोरो कहाँ अस्ट्रेलिया छ, कहाँ छ कहाँ छ, अब यहाँ चाहिँ भिडियो कल गरेर कुरा गर्न खोजिरहेको छ। अब घरमा नेट छैन, कसको घरमा नेट छ त्यहाँ टिप्ने ठाउँ गएर के गरेर कि डाटा हालेर कुरा गर्नुपर्ने आज बाध्यता छ, होइन। हाम्रा किसानलाई आज तरकारीको भाउ बजारमा बिहान कति रहेछ, दिउँसो कति रहेछ, बेलुका कति रहेछ, त्यो तरकारीको भाउ बुझ्नको लागि पनि आज नेटको आवश्यकता छ। आज दुधको मूल्य बुझ्नको लागि पनि त्यहाँ किसानलाई नेटको आवश्यकता छ। आफ्नो घरमा बिहान खुरुक्क खोलेर सिकेर सिकाएर अनि हेरी यहाँनिर थिच्ने, यसो यसो गर्दाखेरि रेट आउँछ भनेपछि ए आज यो रेट छ। तरकारीको ग्राहक आयो, बाबु आज बजारमा यो रेट छ, तिमी कतिमा लान्छौ भनेर भन्न पाइयो। हामीलाई किसानलाई नेट आवश्यक छ भन्ने ठहर गर्दै आज किसान नेट भन्ने कार्यक्रम हाम्रो साना किसानले केन्द्रीय सङ्घले त्यो सम्झौता गरेर अब हामी अगाडि बढिरहेका छौँ। बिमाको कार्यक्रम पनि अगाडि बढिरहेका छौँ। के के बिमा गर्छौँ त हामी भन्दा हामीले के के बिमा गर्ने भयौँ? मैले पशु बिमाको मात्रै कुरा नजोडिकन बिमा हामीले के के गर्ने रहेछौँ? पशु बिमा गर्ने रहेछौँ, जीवन बिमा गर्ने रहेछौँ, ऋण बिमा गर्ने रहेछौँ, बाली बिमा पनि गर्छौँ। अहिले बाली बिमा सुरु गरेका छैनौँ, फेरि बाली बिमा पनि गर्छौँ। बाली बिमा सरकारले गरिरहेको छ नि, छैन? गरेको छ नि, कम्पनीहरूले गरिरहेछ नि।
हामीले चाहिँ गर्न सुरु गरेका छैनौँ। हाम्रो सहकारीले चाहिँ मलाई लाग्छ के छ अहिले काहीँ सुरु गरे त्यस्तो।
बाली बिमाको अलिकति त्यस्तै।
अब त्यो बाली बिमा चाहिँ हाम्रो साना किसानले हात हालेको छैन। साना किसानले हात हाल्यो भने हामी गर्छौँ फेरि त्यो पनि। हामीलाई जोखिमसित कुनै डर छैन, किसान बचाउनु पर्यो। हाम्रो लक्ष्य भनेको किसानलाई जोगाउनु पर्यो भन्ने हो। बाली बिमालाई पनि हामीले अगाडि लान्छौँ। बिमाको कुरा मैले अब यो सुरक्षाको कुरा गरेँ, पशुधन सुरक्षाको कुरा, बाली सुरक्षाको कुरा, ऋण सुरक्षाको कुरा होइन, तपाईँको चाहिँ हाम्रो म्यादी आफ्नो जीवन बिमा, ऋण बिमा, बाली बिमा, पशु बिमा, यो सबै कुराहरू आज यी कार्यक्रम ल्याउनको लागि अब पहिलो नम्बरमा चाहियो के भनिदिनु त मलाई एकजनाले, यो कसले ल्याएको? यो अहिले मैले भनेको कार्यक्रम कसले ल्याएको? हजुर, सहकारीले, साना किसानले। यो साना किसान थियो र अनि ती कार्यक्रम आज यहाँ ल्यायो। आज 32 जना युवाहरूलाई इजरायल पठायो, 18-20 लाख रुपियाँ कमाएर आए। त्यो कसले ल्याएको? यो सहकारी यहाँ थिएन, त्यो यो मेन पावर हो, यो त सरकारको कोटा थियो, त्यो हामीले त्यो सरकारको कोटा ल्याएको र 32 जना हाम्रा भाइ छोरालाई इजरायल पठाएर पैसा कमाएर आयो। मेरो छोरो गएन, तपाईँको छोरो गएन होला, तर यहीँको दाजुभाइको छोरा गएर पैसा कमाएर आयो नि। यहाँ कोटा ल्याएको हो हामीले, त्यो सरकारसँग सम्झौता गरेको कोटा एउटा। अर्को कुरा, आज 3% को पैसा हामीले दिइरहेका छौँ। हामी यहाँ बुढापाका बाहरू पनि हुनुहुन्छ। म 36% को पैसा कैयौँ वर्ष त्यो 36% को पैसा चलाएको मान्छे हो। आज म 3% को कुरा गरिरहेको छु यहाँ बसेर। आज तपाईँ 3% को पैसा भनेको भन्नुहोस्, तपाईँ एक वर्षमा 1 लाख रुपियाँको 3000 ब्याज हो, त्यो ब्याज हो? त्यो निर्ब्याजी पैसा हो कि होइन? निर्ब्याजी पैसा हो कि होइन? कता गनगुन भएको छ? आज 3% ब्याजमा पैसा ल्याएर दिएको छ सहकारीले, आज 9%ले ब्याजमा पैसा ल्याएर दिएको छ, आज 10% ब्याजमा ल्याएर पैसा दिएको छ। कति दिएको छ? कति दिन्छ सूर्यमुखीले पैसा? तपाईँलाई 5 लाखदेखि 50 लाखसम्म दिन्छ। 9 जनालाई लगानी गरेका छौँ त्यो पैसा हामीले 5 लाखदेखि 50 लाखसम्म दिन्छ, दिइरहेका छौँ। 3% को चाहिँ त्यसरी छैन, फेरि त्यो चाहिँ 5 वर्ष हो, त्यो 10% को 7 वर्ष छ। 5 लाखदेखि 2 करोडसम्म दिन्छौँ सामूहिक योजनालाई। हाम्रो बैङ्कसँग अहिले पनि 4 अर्ब चान्चुन पैसा बाँकी छ। ल न यो पैसा लगानी गर्नु पऱ्यो भनेर हाम्रो बैङ्क हामीलाई भने भने छ, हामीले त्यो पैसा लगानी गर्ने ठाउँै पाएको छैनौँ। आज त्यो सस्तो पैसाहरू सरकारले दिएको, अब अहिले यो 3% को पैसा भनेको बागमती सरकारले दिएको पैसा हो। यो पैसा हाम्रो बैङ्कले सम्झौता गरेर पो हाम्रो सहकारीले यहाँ डाइरेक्ट आएर आज हामीले किसानलाई 1-1 लाख भए पनि सबैलाई वडाको सिफारिस लिएर त्यो पैसा दिन सक्यौँ होइन। यो सहकारी थिएन भने त्यो पैसा कसले ल्याइदिने? यहाँ सानो के अरे त्यो कृषि विकास बैङ्कले पनि सम्झौता गरे, फिर्ता गरे, त्यो पैसा दिएन। किन? 1.5% उहाँ तिर्नुपर्छ। हेर्नुहोस् है, जम्मा 1.5%, 1 करोड लगानी गर्दा 1,50,000 नाफा हुन्छ। त्यो कागजको पैसा पनि आउँदैन। हाम्रो स्टाफहरू फिल्ड गएको तेलको कुरा त छोडिदिनुहोस्, अझै कागजको पनि पैसा आउँदैन। त्यो सेवा हो हामीले गरेको। 3% ब्याजको पैसा ल्याएर दिनु भनेको सेवा गरेको छ। अब आज त्यही पैसा पनि 3%मा लगेको पैसा किसान के गर्छ? 15 तिर्छ भए भने गरे के? कहाँ 3000 तिर्न छोडेर 12,000 किन बढी तिरेको हो? नतिर न, यसो नगर न। अब मान्दैन। अब भागा नगएको छ, ब्याज समयमा तिरेको छैन, किस्ता समयमा तिर्दैन, अनि त्यसपछि 9को पैसा ल्याएर दिएछ, 30 महिनामा अलिअलि गरेर चुक्ता गर, यो पनि 30 महिनामा तिर्ने हो, अलिअलि गरेर चुक्ता गर, यो पैसा पनि भागा ननगाऊ, 1 महिनामा किस्ता हाल, नियमित गर है भनेर भन्यो। हस् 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 भन्छ, जान्छ, पैसा तिर्दैन। अनि के गर्छ? 17 तिर्छ। 9 र 17 कति फरक हो? 8,000 बढी तिर्छ। यतापट्टि अघि कति बढी तिर्छ? 12,000 बढी तिर्छ। होइन कि नतिर्नु न त्यो पैसा, यहाँ सहकारीलाई पैसा चाहिएकै छैन, त्यो त किसानलाई फाइदा होस् न त्यो, किन यसो गरेको तपाईँहरूले भन्यो। अब बुझ्दै बुझ्दैन। अनि अर्को कुरा के बुझ्दैन? आज तपाईँहरूले राखेको पैसा सूर्यमुखीमा तपाईँहरूले हेर्नु पर्यो, थाहा पाउनु पर्यो त्यति कुरा। तपाईँहरूलाई आज 9% ब्याज दिएको छ, तपाईँको बचतमा 6-6 महिनामा ब्याज हालिदिएको छ। तपाईँले लिएको सेयरमा, तपाईँले किनेको सेयरमा 15% लाभांश हालिदिएको छ। त्यो कहिले? सुरुको वर्षदेखि छ, 15% लाभांश प्राप्त गर्नुभएको छ। त 1 लाखको सेयर किनेको छ कसैले भने उसले 15,000 प्राप्त गरेको छ एक वर्षमा। 50,000 छ, 7,500 जति छ, आफ्नो कति सेयर हालेको छ त्यो।
त्यो स्टेटमेन्ट तलबाट निकाल्नुभयो भने त्यहाँ लाभांश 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 भनेर हाल्दैछ। त्यो लाभांशले ब्याज कमाइरहेको छ 6-6 महिनामा। फेरि 372 रुपियाँ पैसा राखेर 72 सालमा खोलेको खाता आज आएर हेर्दाखेरि 7,000 भएछ। होइन, यहाँ त पैसा त यसरी बढ्दो पो रहेछ, अलिअलि पैसा राखे जस्तो लाग्थ्यो, सेयरमा कति राखेँ कति राखेँ थाहा थिएन। सर म त यहाँ सेयर 1 लाखको किन्न आएको सूर्यमुखीमा, अनि एकजना तल भन्ज्याङको शालिग्रामले ल आऊ हेर्न जाउँ भने, अनि यहाँ आएर हेर्दा 362 रुपियाँ रहेछ उसको खातामा, पासबुकमा स्टेटमेन्ट निकाल्दाखेरि 7,000 भएछ पैसा, 6,900 कति 72 रुपियाँ कति भएको छ। अनि उसले 1 लाखको सेयर हालेर गयो, ए मेरो सेयर 5500 रहेछ है सर, मलाई त कति हालेँ कति हालेँ त्यहाँ हाल भन्नुभयो, हालेको थिएँ बिर्सेको थिएँ भन्यो। 362 रुपियाँबाट बढेर त्यहाँ पुग्यो। आज हामीले तपाईँले राखेको बचतमा 9% ब्याज दिएका छौँ। आज तपाईँलाई 9मा पैसामा ब्याजमा पैसा दिएका छौँ। आज तपाईँलाई 3%मा पैसा दिएका छौँ। मलाई एकजना साथीले फोन गर्यो, मलाई पैसा चाहियो, 3% पैसा दिनु पऱ्यो भने, किन तिमीलाई 3% पैसा दिने, हामी यहाँ गाई पालेर बस्छ हामी दिन्छौँ भनेर। होइन चाहियो, मेरो 1 लाखको सेयर हालेछु, अब त्यहाँ 3%को पैसा 1 लाख दिनुहोस्, श्रीमतीको नाउँमा 1 लाख सेयर हालिदिन्छु भन्यो। सिधै हिसाब गर्दाखेरि 1 लाखको यहाँ 3,000 ब्याज तिर्ने, उहाँ चाहिँ एक वर्षमा 15,000 12,000 फाइदा खाने। दाउ त गरेछ केटाले होइन, हो नि, सिधा हेर्दा होइन, यहाँबाट 3%मा पैसा लिने, यही सेयर हाल्दाखेरि 12,000 नाफा आउँछ। आज यहीँ 3%को पैसा प्राप्त गर्ने, आज यहीँ चाहिँ तपाईँको 9% आइरहेको छ, 6,000 बढी आइरहेको छ बचतमा। के गर्ने क्या अब, खोइ कहाँबाट बुझाउने, गर्ने के? यतापट्टि यो बचतको पार्टलाई बाल बचत आज 9% दिएका छौँ होइन, हामीले बाल बचतमा 9 दिएका छौँ, 8% दिएका छौँ, ज्येष्ठ नागरिक दिएका छौँ, खुत्रुकी बचत, बाल भविष्य बचतमा 9 होला, बाल भविष्य बचत होइन। यसरी त्यो बचतहरूमा पैसाहरू हामीले दिएका छौँ। र यो संस्था अहिले यति बेला हाम्रो संस्थामा चाहिँ कोषहरूको हिसाब तपाईँहरूले गर्नुभएको छ कि छैन, हेर्नु भएको छ कि छैन, मैले अस्ति नै पनि अनुरोध गरेको थिएँ, त्यो हाम्रो प्रतिवेदन पढेर हेरिदिनुहोस्, पल्टाइदिनुहोस् बाबा, त्यति पल्टाइदिनु भयो भने तपाईँहरूलाई क्लियर हुन्छ भनेको थिएँ। आज हाम्रो कोषमा पैसाहरू राम्रो कोष म्यानेज छ। यो 12 वर्षको हुँदाखेरि नै यसले हात पाखुराहरू यसका ठुला ठुला यो खाइलाग्दो खालको एउटा हेर्न लायक खालको एउटा ठिटो भोलि चाहिँ राम्रै खालको एउटा जवानी बन्छ कि भन्ने यसका आज सङ्केतहरू देखिएको छ। तर हामीले यो चिजलाई तल तलसम्म धेरै चाहिँ किसानहरूलाई यो ढङ्गले बुझाउन सकेनौँ, या चाहिँ किसानले बुझ्नु भएन, उस्तै उस्तै देख्नुभयो। अघि मैले भनेका त्यत्रा कार्यक्रमहरू अरू सहकारीले कहाँबाट प्राप्त गर्ने क्या, पाउँदैन, किनभने साना किसानले मात्रै पाउने हो, त्यो अरूले पाउँदैन। देशभरि उही सरकारसँग सम्झौता गरेको छ, उसले तिनको पैसा अरूले ल्याउन सक्छ, बिमा अरूले गर्न सक्छ। अनि त्यसपछि सहकारीमा दुध बेच्नुहोस् न भन्यो, एकजना मान्छे के गर्छ, क्यालकुलेटर बोकेर बेलुका बेलुका घर घर जान्छ, किन दुध सहकारीमा बेचे, यहाँ हेर त, हिसाब हेर त, एक मोहर सहकारीमा घटी छ फाइटमा, तँलाई एक मोहर यता बढी आउँछ, एक महिनामा तँलाई एक मोहर फाइटमा बढी। दुध कति बेच्ने गरेछ, 10 लिटर। ल हेर यहाँ एक बार ढुटो आयो कि आएन, हो एक बार ढुटो आउनु रहेछ नि, हो रहेछ भन्छ, भोलिपल्ट त्यसलाई दिग्भ्रमित बनाएर बाल्टी बोकेर आउँदाखेरि लिएर हिँड्छ। किन गरेको त्यस्तो काम, किन गरेको के त्यस्तो काम? यहाँ सहकारीमा दुध बेचेपछि 3 रुपियाँ 56 पैसा प्रदेश सरकारको बोनस ल्याएर 3 वर्ष हामीले बोनस बाँडेनौँ, यहाँबाट 2 रुपियाँ आन्तरिक बोनस बाँडेनौँ, अहिले किसानको 1 रुपियाँ हाम्रो 1 रुपियाँ काटेर यहाँ खाता खोलिदिएका छैनौँ। अनि त्यो दुधको कोषबाट पैसा भयो भने ऊ अघि भने जस्तो यस्तै बोनस बाँड्दैनौँ भोलि हामी। तपाईँहरूले त्यहाँ प्रतिवेदन पल्टाएर हेर्नु होला, गत साल दुधको नाफा कति रहेछ, एकजना कसरी जसले भन्दैन हुन्छ भनिदिनु त। हामीले किताब त्यत्र बाँडेका छौँ 1000-1200, सबै लेखिदिएका छौँ त्यो किताबमा, एकजनाले भन्दैन न कसैले। ल होइन पढे त्यस्तो कहीँ हुन्छ, छोरीले पढाएको छैन घर, छोराले पढाएको छैन, हेर्दै हेर्दै भन्न सकिँदैन, कहाँ हुन्छ, हुँदैन। ल मलाई एकजनाले भनिदिनु त। हजुर ए नाटक कुरा गर्ने फेरि किताब पाएको छैन, 1000-1200 किताब बाँडेको थिएँ, किन नलग्या त? त्यो बिमा त्यसका कोषहरू के के छ, दुधको नाफा गत साल कति छ, र त्यहाँ 5,73,000 चाहिँ ब्याज हाल्दैछ यहाँ अहिले बिमा कोषलाई, केबाट हाले, नाफाबाट हाले। बोनस यसपालि बाँड्न पुग्ने सूर्यमुखीमा कति भयो हेर्नुहोस् है, 25%ले बोनस बाँड्न पुग्ने भयो हामीलाई, होइन बिनामिस? अहिले हामीसँग कति लाख बाँकी छ, 22 लाख पैसा हामीसँग बाँकी छ।
अब 15% लाभांश बाँडेका छौँ, 25 का दरले बाँड्न पुग्ने गरी नाफा भयो अनि बाँड्न मिल्दैन। अहिले पनि 22 लाख पैसा चाहिँ हाम्रो लाभांश बाँड्न मिल्ने, किसानलाई दिन मिल्ने, बोनस खुवाउन मिल्ने पैसा हाम्रो कोषमै छ। हेर्नु त संस्था आज चाहिँ नि कति मजबुत छ। नाफाबाट जाने हो त्यो नाफा बढ्ने, त्यो दुध किसानले त्यहाँ बेचेको पैसा नाफा बढ्यो संस्थामा, अनि यतापट्टि कोष बढ्यो, यतापट्टि चाहिँ किसानको चाहिँ खाता यो के अरे कोषहरू सहकारीका बलिया हुँदै गए, हामीले सबै कोषमा पैसा राख्दै गयौँ। त्यसपछि संस्था एक आपसमा ऊ चाहिँ बलियो हुँदै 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 अगाडि बढ्यो। अब बलियो भइसकेपछि अब के गर्दैछ संस्थाले? अब हामी पैसा कमाउनुको लागि खोलेको संस्था होइन यो, यो सेवाको लागि खोलेको संस्था हो, पैसा कमाउनुको लागि होइन। अब यसले के गर्दैछ? आज किसानका दुधहरू सङ्कलन गरेर, हिजो चाहिँ नि किसानको दुध सङ्कलन गरेर सुरुवात गऱ्यौँ, कोभिड आयो, हामीलाई यति धेरै ठुलो तनाव भयो त्यो कोभिडको बेलामा, हामीले त्यो दुध बन्द गरेनौँ। त्यति बेला कोभिडको बेलाको असर, त्यो असर नमेटिँदै आज फेरि के भन्या हो थाहा छैन, आर्थिक मन्दी भनेको छ, के भनेको छ, नाटक यतातिर गरिदिइरहेछ, उतातिर खुइ खुइ इन्डियाको दुध लिएर आएर बजारभरि इन्डियाको सस्तो दुध ल्याएर हाम्रो नेपालको दुध नबिक्ने अवस्थामा पुर्यायो सरकारले। त्यो सरकार निरीह एउटा चाहिँ यो चिजले यो बोल्छ, अहिले यो कुनै चिज यो बोल्छ, यो चाहिँ निर्जीव एउटा वस्तु बन्यो सरकार। किसानको कुनै मतलब छैन, त्यति रोक्न सक्दैन, हाम्रो नेपालको दुध म्यानेज गर्न सक्दैन, गर्दैन। आज कालीमाटीमा त्यो दलालहरूको पन्जाभित्र छ त्यो चाहिँ के अरे कालीमाटी बजार, त्यो किसानको हातमा ल्याउन भनेर हामी डेलिगेसन गयौँ, मुख्यमन्त्रीलाई भेट्यौँ, भन्यौँ, ज्ञापन पत्र दियौँ, त्यो कुनै सुनवाई भएन। आज 5 किलो मल प्राप्त गर्नको लागि 5 घन्टा लाइन बस्नुपर्ने, आज हामीले उत्पादन गरेको तरकारी कालीमाटीमा लगेर फाल्नुपर्ने, 15 दिन पछाडि फेरि इन्डियाको गोलभेडा 180 तिरेर खानुपर्ने, यस खालको विवश बनाउने काम हामीलाई सरकारले गरिरहेको छ। जब जब अप्ठ्यारो पर्छ तल तेल चाहिँदैन भन्नु मिल्छ? ए बाबा, जसरी पनि जे गरी भए पनि ठेक्यौँ, यहाँ किसानको दुध बन्द गरेर नि भएको छैन, गऱ्यौँ। अब अहिले पनि बजार छैन, दुधको बजार आउने सम्भावना छैन, चाहे गर्मी आओस् चाहे जाडो आओस्, चाहे तातो होस् चाहे चिसो होस्, केही छैन। अब दुधको क्वालिटी सुधार गर्नुपर्ने छ। दुधको बिहानको बिहान बेलुकाको बेलुका दुध बेच्नुहुन्छ तपाईँहरू भने दुध बिक्छ, नत्र दुध बिक्दैन, दुध बेच्न सक्ने अवस्था छैन भनेर हामीले अस्तिदेखिबाट भन्दै आएका छौँ। र अहिले पनि कतिपय मान्छेहरूलाई अब कतिपय मैले काउले दोभानमा मलाई एकजनाले कता कताबाट त्यो रिपोर्टहरू आएको कुराहरूलाई पनि मैले क्लिक गरेको हुन्छु। सूर्यमुखीले दुध उसैकोमा ल्याउन बाध्य बनाउँछ भन्ने कुरा आयो नि भनेर भनेको थियो। त्यस्तो कुराहरू हामीले अब गर्दैनौँ। दुध यहाँ संस्थामा बेच्दाका फाइदा, यहाँ बिमा गर्दाका फाइदा, यहाँको औषधि किनेर खुवाउँदाको फाइदा, यहाँको ढुटो बिना दाना किनेर लगेर खुवाउँदाको फाइदा, यहाँ चाहिँ नि 2 पैसा दानामा ढुटामा पैसा नाफा भयो भने यहाँ कोषमा बस्छ, यो कोष हाम्रै हो। यसबाट हामी बोनस प्राप्त गर्छौँ, किसानलाई बाँड्छौँ। बाँडेनौँ भने हाम्रै यो सहकारी बलियो हुँदै जान्छ। आज हामी 3056-66 जना सेयर सदस्य छौँ। यो आज यो सम्पत्ति त्यस हामीहरूको हो, यो हाम्रो स्वामित्वभित्र छ। 4 करोडभन्दा माथि त आन्तरिक चाहिँ यसको सम्पत्ति छ। यसका मालिकहरू हौँ हामी सेयर धनीहरू, किनभने यो हाम्रो हो, यो अहिले हाम्रो हो भन्ने तल तलसम्म हाम्रो हो भन्ने फिल भएन। सहकारीप्रति मान्छेको त्यो भावना, यो त यो सूर्यमुखी संस्था जोगाउनुपर्छ, यसलाई माया गर्नुपर्छ, त यसलाई कहीँबाट पनि नोक्सान हुन दिनु हुँदैन भन्ने कुरा भन्दा पनि दुध त्यो सहकारीमा बेच्नुपर्छ भन्ने छ, बेच्दैनौँ ल हामी। ए बाबा, अब धेरै त पहिला पहिला त अब होइन त्यसो नगर्नुहोस् पनि भनियो, अहिले चाहिँ के गर्दैछौँ अब हामी, हस् नबेच्नुहोस् ल, सबै छुट, अब जहाँ जहाँ बेच्नु मन लाग्छ बेच्नुहोस्, होइन? दुध ल्याए ल्याउनुहोस्, अन्त लगेर बेच्यो भने बेच्नुहोस्, जेसुकै गर्नुहोस्। हामी त्यो अब अहिले कसैलाई दुध सहकारीमा बेच्नुपर्छ भन्दै भन्दैन, बिमा सहकारीमा गर्नुहोस् भन्दै भन्दैन, जहाँसुकै गर्नुहोस्। अब दुध पनि अनि बिमा पनि बिमाका आफ्ना क्राइटेरिया बनाएर गर्छौँ। हामीले यहाँ फर्मेट ल्याएको छौँ, अब यो अनुसार हामी अगाडि बढ्छौँ। दुध पनि सहकारीमा बेच्नुपर्छ भनेर कसैलाई हामी किसानलाई बाध्य बनाउने नबनाउनु, जहाँसुकै बेच्नुहोस्, बढीमा बेच्नुहोस्, नाफा गर्नुहोस्, फाइदा गर्नुहोस्, 1-2 रुपियाँ बढीमा पाउनुहुन्छ बेच्नुहोस् र किसान धनी हुनुहोस्। सहकारीले घटीमा लिइदियो, अब त्यतापट्टिबाट बढी लिएर बेच्ने ठाउँ पायौँ नि त हामीले, बेच्नु न त, बढी पाउने ठाउँ बेच्नु न। म अस्ति थाइल्यान्ड बसेर आएँ 8 दिन। सरकारले के गर्दो रहेछ त्यहाँ भने 20 रुपियाँ किलो, मैले एक्जाम्पल एउटा उदाहरण दिन लागेको, 20 रुपियाँ किलोमा गोलभेडा बेच्नुपर्ने भयो, 20 रुपियाँमा बेच्दाखेरि गोलभेडाको लागत उठ्ने भयो, 20 रुपियाँमा बेच्यो किसानले भइगयो। 10मा बेच्नुपर्ने भयो भने 10मा पनि बेच्नुहोस्, 10 चाहिँ सरकारसँग लिन आउनुहोस् रे, सरकारले दिएर पठाइदिनु 10 चाहिँ होइन। 20मा चाहिँ अनि लागत उसको 10 सरकारले दियो, उसलाई नोक्सान भएन, किसान रोँदै फर्केन, ढुक्क भयो। अनि 30मा, 40मा, 50मा, 100मा बेच्यो भने के हाल्यो, बेच्नुहोस्। प्राविधिक सहयोग उसैले गरिदिएछ, बिउ उसैले दिएछ, पानी सिँचाइ उसैले व्यवस्था गरिदिएछ, अनुदान सरकारले दिएछ, सबै सरकारले गरिदिएछ, यसो रेख्दै गरेछ। 100मा बेचे नि बेच्नुहोस्, तर तपाईँ समर्थन मूल्य भन्छ त्यसलाई, सरकारले समर्थन मूल्य तोकिदिएको छ, किसान ढुक्क छ। एकजनाले 96,000 किलो धान बेच्दो रहेछ एकजना किसानले, अनि चारजना परिवारले 160 रोपनीमा आधी तरकारी खेती गर्दो रहेछ, आधी धान खेती गर्दो रहेछ। तपाईँहरू हेरेर बस्नु है त, म मेरो सिँचाइ गर्छु भन्छ, मोबाइल निकाल्छ, यहाँबाट चाहिँ सरल मैले सिँचाइ लगाइदिएँ है मेरो उसमा भन्छ, सट्ट मोबाइलबाट क्लिक गरिदियो, स्वयं चाहिँ नि तपाईँको उसले सिँचाइ गरिदियो। अनि त्यसपछि ल मैले सिँचाइ बन्द गरिदिएँ है भन्छ, यहाँ बसेर सटलक्क उसले बन्द गरिदियो। हेर्नु है प्रविधि। अनि 96,000 किलो धान कसरी बेच्दो रहेछ एकजना किसानले? ड्रोनबाट खेती गर्दो रहेछ, हातले केही चिज छोएर होइन, सबै माथि ड्रोनले खेती गर्ने, तल मेसिन तयार गर्ने, के अरे जमिन तयार गर्ने, माथिबाट सर बिउ छरिदिने, गोड्ने मेसिनले, काट्ने मेसिन, चुट्ने मेसिन त भइहाल्यो, कुनै चिज हातले नछोइकन उसले 96,000 किलो एकजना मान्छेले खेती गर्दो, खेती गरेर धान बेच्दो रहेछ। ठुलो पोखरी छ, त्यहाँ चाहिँ तल माछा पालेको छ, माथि चाहिँ नि यस्तो पिलरहरू हालेर त्यहाँ माथि कुखुरा हालेको छ, यस्ता जालीहरू छ, अनि त्यहाँ चाहिँ मसिनो जालीहरू राखिदिएको छ, यहाँ कुखुरा टक्क टक्क जाली एकवटा लाइन लाइन छ, अनि यहाँ अन्डा पारेर मसिनो जाली छ, बुढेर यहाँ गयो सर, अनि त्यो कुखुराले दिशा गर्यो, सर्लको तल पोखरीमा गयो, माछालाई दाना खुवाउने होइन, कुखुरालाई मात्रै दाना खुवाउने, लेस कुखुरा पालेको छ, यत्र यत्र माछा बेच्ने पैसा, यतापट्टि कुखुराबाट पैसा। तपाईँको अब त्यहाँको अहिले मैले व्याख्या गरेर अहिले टाइमै छैन, हामी धेरै यसपालि गाउँमा गयौँ, धेरै त्यहाँका गाउँ गाउँ गयौँ, त्यहाँ गएर हेर्दाखेरि त्यहाँको किसानहरू, त्यहाँको सरकार, त्यहाँ राजतन्त्र राजाको व्यवस्था छ हेर्नुहोस् है। अब हामी नेपालमा राजतन्त्र फ्याँकेर चाहिँ गणतन्त्र लिएर आएर धेरै यो गणतन्त्रले परिवर्तनका आशा गरेका मान्छेहरू हौँ हामी होइन। हामी धेरै बलिदान गरेका मान्छेहरू, धेरै मान्छेले आहुति गरे सडकमा परिवर्तनको लागि गरे। त्यहाँ त राजतन्त्रको व्यवस्था छ, त्यहाँको चाहिँ अब त्यहाँ राजतन्त्र छ, बेलायतमा छ, कतिपय देशहरूमा राजतन्त्र छ। अब त्यहाँ चाहिँ कस्तो रहेछ भने अहिले चाहिँ के गर्दैछ भन्नुहुन्छ भने बहुराष्ट्रिय कम्पनीहरूले धेरै कब्जा गरेछ कि त्यहाँ त्यो ठुलो ठुलो जमिनहरूलाई कब्जा गरेर त्यहाँ चाहिँ तरकारी खेती गर्ने र विषादीको व्यापक रूपमा प्रयोग गरेर थाइल्यान्डमा उत्पादित तरकारीहरू व्यापक रूपमा चाहिँ त्यो के अरे विषादीको प्रयोग भएको छ भन्ने चर्चा आइसकेपछि त्यहाँको राजा आफै के गरेछ भन्नुहुन्छ भने तल तल जाने, तल एउटा एरिया जाने, ल यहाँ तिमीहरू अर्ग्यानिक खेती गर, त्यहाँ बडो ठुलो सडक बनाइदिने, त्यहाँ भौतिक संरचनाहरू बनाइदिने, अनि त्यसपछि त्यहाँ पानी सिँचाइको व्यवस्था गरिदिने, अनि त्यसपछि तरकारीको बिउ प्राविधिक सबै कुरा त्यहाँ दिने, अघि मैले भने जस्तो ल उत्पादन गरेर बेच भनेर लाउने। त्यो के अहिले त्यो के गरेछ भने अर्ग्यानिक विषादी व्यापक रूपमा प्रयोग भयो। आज मान्छेहरू त्यो विषादीको कारणले गर्दा विश्वमा त्यसको डाटा निकालिरहेको छ। अहिले नेपालमै पनि, नेपालमा यति धेरै तपाईँको डम्पिङ बनाएको छ यो विदेशले, यो विषादीहरूको यहाँ डम्पिङ बनाएको छ। अब हामी चाहिँ नि अघि हिजो मात्रै काँक्रामा औषधि हाले, अस्ति मात्रै, आजको दिन बाँकी रह्यो, गएर काँक्रो क्वाराक्क टिपेर ल्याएर क्वाराक क्वाराक खाछौँ, अब त्यो त्यस खालको विषादी खाछौँ, त्यसको परिणाम के आएको छ? आज सबै क्यान्सर, अधिकांश मान्छेलाई क्यान्सर भएको छ, महिलाहरूलाई त्यतिकै क्यान्सर भएको छ, पुरुषहरूलाई त्यतिकै क्यान्सर भएको छ। आज ती रोग लागेर आज हस्पिटलमा पचासौँ लाख पैसा खर्च गर्दाखेरि त्यो परिवारको सदस्य बचाउन सकिँदैन। आज त्यो अवस्थामा आज हामी पुगेका छौँ। त्यहाँ थाइल्यान्डले के गरेछ, सबै अर्ग्यानिक सुरुवात गरेछ। हेर्नुहोस्, आफै जाने ठाउँ ठाउँमा गएर त्यो हेर्न गयौँ हामी अर्ग्यानिक। अब हामी यहाँ नेपालमा पनि त्यो थाइल्यान्डको सहकारीसँग सहकार्य गरेर ठुला मलका कारखानाहरू छ उनीहरूका, त्यो मलहरू पनि अब हामी सिधै ल्याउँदैछौँ। सरकारले मल ल्याइदेला भन्ने हामीले आशै गर्नु परेन। घरको बाउ मुली जो चाहिँ सडकमा नाङ्गै सुतिसकेपछि हालत होला के, छोरा बच्चाहरूको हालत के हुन्छ? अब उनीहरूले बाउबाट आश गर्नु पर्यो? परेन। यो सरकारले गर्ला, हामीलाई छैन। नेट ल्याइदेला हाम्रो गाउँमा, नेट हामी आफै ल्याउने हो। बिमा कार्यक्रम ल्यायो, अहिले त्यो स्वास्थ्य बिमा एउटा गरिरहेछ, त्यो के छ प्रभावकारी कति के छ मलाई थाहा छैन, नत्र भने यी बिमाका कार्यक्रम ल्याउला सरकारले? ल्याउँदैन, हामी ल्याउने हो, हामी सहकारीले ल्याउने हो। हामीले सुरुवात गरेका छौँ। 3% को पैसा सरकारको बैंकले दिएछ, हामीले दिएछौँ। नेट हामी ल्याइदिन्छौँ, बिमा हामी गरिदिन्छौँ। अब हामी प्रविधि हामी ल्याइदिन्छौँ, हामी नयाँ नयाँ प्रविधि के के ल्याउन सक्छौँ हामी ल्याइदिन्छौँ, चेतना हामी दिन्छौँ, सिप हामी दिन्छौँ, पैसा हामी दिन्छौँ। अब हामी रोजगारी सिर्जना गर्छौँ गाउँ गाउँमा सहकारीले। त्यो योजनाका साथ अब हामी अगाडि बढिरहेका छौँ। देशभरि साना किसान सहकारी यही अभियानका साथ अगाडि बढेको छ। तर यो सहकारी केही गरी तलमाथि भयो भने के गर्ने? यसलाई त माया गर्नु पर्यो नि। यति धेरै सुविधा ल्याइदिने, यसले भर्खर यो 12 वर्षको भएको छ, यो 25 वर्षको भएपछि अलि बढी आश गर्नुपर्छ। 50 किलोको बोरा त छोरालाई 25 वर्षको भएपछि बोकाउने हो नि, 12 वर्षको छोरालाई 25 किलोको के अरे 50 किलोको बोरा बोकाएर हिँडाउनु हुन्छ? हुँदैन नि, होइन? आज नै यसले धेरै चिज दिन सकेन होला, तर आज दिएको कुरालाई अन्त सहकारीले दियोस् त। हाम्रो शिवजीहरू अहिले हाम्रो प्रबन्धक हुनुहुन्छ गोविन्द सर, उहाँको गाउँमा पनि सहकारीहरू छन्। यी कुराहरू मैले गएर हाम्रो सहकारीले दिएका कुरा अन्त गएर भाषण गर्दाखेरि जिब्रो काट्छन् मान्छेहरू। त्यत्रो सुविधा दिएछ, बिमा गरिदिन्छौँ, दुध हामी किनिदिन्छौँ, चाहिँ के अरे डेक्ची दिन्छौँ, बाल्टी दिन्छौँ, पिठो दिन्छौँ, नगरपालिकाले 2000 दिन्छ, हामी पिठो दिन्छौँ, अनि त्यसपछि 3% पैसा दिन्छौँ, दुध हामी किनिदिन्छौँ, हामीले एग्रोभेट छ, हाम्रो भेटनरी छ, हाम्रा पशु डक्टरहरू छन् भन्दाखेरि बाबा त्यस्तो गर्दा चाहिँ सहकारीले भन्छ। अब हामीलाई चाहिँ यहाँ के भयो? केही पनि भएन। त्यो फिल त्यस्तो भइरहेछ अहिले यति बेला। अनेक तल तल विभिन्न ढङ्गले दुध सहकारीमै बेच्नुपर्ने, पर्ने कि नपर्ने, किन बेच्नुपर्ने? तपाईँको रवि ओपीमा त्यहाँ काभ्रेमा धुलीखेलमा त्यहाँ रवि ओपीमा ऊ त्यतापट्टि चाहिँ प्राइभेटले 2 रुपियाँ बढी दिन्छ, त्यो किसान दुध बोकेर सहकारीमा जान्छ, त्यो प्राइभेटलाई 2 रुपियाँ बढी पनि दिँदैन। त्यसले 2 रुपियाँ बढी दिने कहिले हो भने त्यसलाई दुध चाहिए बेला मात्रै हो, उसलाई खाँचो भएको बेला बढी दिन्छु, ले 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 भन्ने मात्रै हो। जब समस्या आउँछ दिन्छ। अहिले 1.5 करोडको पाउडर बनाएर पनि सूर्यमुखीले थेगिरहेछ। यहाँ कुनै चाहिँ अर्कोले त्यो गर्नुपर्ने अवस्था भयो, यहाँको दुध सबै लिनुपर्ने भयो लिन्छ अहिले। तर यहाँ चाहिँ त्यो कुरा अलिकति हामीलाई के लागिरहेछ होइन, हाम्रो त यहाँ पैसा रोकिया पनि छैन, दुध त ऊ त्यहाँ उसले ले भनेको छ, उसले ले भनेको छ, के भने के भने त्यस्तो पनि लागिरहेछ। अन्त पैसा पाइएन भन्दा त्यो पनि फिल भइरहेछ होइन। तर यहाँ यही सहकारीले गर्दाखेरि 10 रुपियाँ 50 पैसाको दुधको रेट थियो होइन बलराम, डिडिसीको हामीले दुध भर्दा हामीले 2 रुपियाँ बढी दिएर यहाँ दुध सुरु गरेँ। ल डिडिसी उठाइदिए, हिँडाइदिए, दुनियाँ खालको कुरा आयो। डिडिसीलाई चाहिँ त्यहाँ हामीले दुध दिइरहँदाखेरि किसानलाई 2 रुपियाँ प्रति फाइटमा बढी यहाँबाट सुरुवात गऱ्यौँ। अब यसले दिगो गर्न सक्छ कि सक्दैन? सिन्धुकोटमा मलाई क्वेसन थियो, तपाईँहरूले भोलि दुध बिचमा छोडिदिनुहुन्छ कि होइन, तपाईँहरूले अप्ठ्यारो पार्नुहुन्छ कि भन्ने थियो। हामी पार्दैनौँ बाबा, त्यस्तो काम हामी गर्दैनौँ, हामी सकेसम्म थेग्छौँ भनेर भन्यौँ। त आज हामीले थेगिरहेका छौँ। आज हाम्रो दुधमा हामीलाई जोखिम छ, हामी त्यो जोखिम मोलेर पनि हामी अहिले गरिरहेका छौँ, त्यो दुधलाई म्यानेज गरिरहेका छौँ, गर्छौँ। अझै पनि हामीले चाहिँ ढुटो ल्याएर बिक्री गरेका छ। मैले हिजो अस्ति मात्रै सुन्दैछु, त्यहाँ हाम्रो तल दिपेश भाइ छ अहिले ऐबुङको साँखुमा, होइन यो ढुटो त 1700को 50को ढुटो सूर्यमुखीमा चाहिँ 2000, 2000। हाम्रो त हामीलाई त 1750 यहीँ ल्याएर झारिदिन्छ, 1850, 1900, कति फरक पऱ्यो? 250 किलोमा 250 रुपियाँ बढी, कति त्यही त बोरामा। अनि चाहिँ तपाईँको अनि 1750मा ल्याएर ढुटो यहीँ झारिदियो रे। यहाँ चाहिँ कति हो हाम्रो ढुटोको रेट? 2000। अनि 2000को ढुटो भन्दाखेरि चाहिँ कति फरक पऱ्यो? 250 रुपियाँ एक बोरामा यहाँ सूर्यमुखीले ढुटोको बढी लिएर ढुटो बेच्यो। त्यो कुरा मेरो ममा ठाउँ आइपुग्दा त मलाई त अचम्म लागेन, कहाँबाट यस्तो के भयो,
किलोमा 4-5 रुपियाँ फरक हिसाब त्यस्तो भयो भने
यो कहाँबाट यो कुरा आयो? मैले हिजो अनुसन्धान गर्दाखेरि अनि त्यहाँबाट दिपेशलाई मैले माथि बोलाएर सोद्धा त्यो जसले 1750मा ल्याएर झारेको ढुटो गएर उसले उहाँ मूल्य बुझेछ, त्यहाँ चाहिँ 1650मा आउँदो रहेछ। त्यो ढुटो किलोको 35 रहेछ, वेटमा 35 किलो रहेछ, 35 किलोको ढुटो रहेछ। आज यो ढुटो चाहिँ के अरे 40 किलोको छ। सुन्नु है, यो ढुटो 40 किलोको छ। उसले के भन्छ, त्यो सूर्यमुखीमा चाहिँ 2000, यहाँ चाहिँ 1750मा ढुटो ल्याइन्छ भन्छ। 35 किलोको ढुटो भन्ने ख्याल गर्नु पर्दैन। ढुटोको क्वालिटी त अझ त्यही लो हाई के होला थाहा छैन मलाई।
तर वेटमा 5 किलो घटी तपाईँको यहाँ डिभाइडेड गरेर हेर्नुहोस् त, उही पर्यो, उही पर्यो, सेम मूल्य पर्यो। अनि भनेको के, किन त्यसो गरेको, बुझी बुझिकन किन कुरा गरेको हो?
वेट हेरेन क्या सर,
होइन, वेट हेर्न पर्दैन त।
हेर्नुपर्छ सधैँ
अनि हो यस्ता खालका कुराहरू।
बोरा मात्रै हो, वेट हेरेन।
अनि हिजो चाहिँ नि अब बिमाका कतिपय त्यस्ता कुराहरू आए, मैले तपाईँहरूलाई क्लियर बनाउन सकेँ या सकिनँ। अहिले यति बेला सहकारी संस्थालाई त्यो बच्चा गनगन आमा छोरा मात्रै गएको अरे तिमीहरू के काम लाग्यो? अब यतिखेर मेरो कुरा तपाईँहरूलाई के हो भने मेरो अनुरोध छ, यो सहकारी संस्था हाम्रो हो। यो संस्थाबाट मैले फाइदा लिन सकिनँ, मेरो छोराले लिन्छ, मेरो छोराले सकेन भने पनि मेरो नातिले लिन्छ। त्यो हामीले महसुस गर्नुपर्छ। यदि एकजना बाले यस्ता जाब सहकारी न मलाई कहिले ऋण चाहिन्छ न मलाई केही चाहिन्छ, अलिअलि पैसा यदि आफै नै आफै लागेको छु, यो सहकारी सहकारी चाहिँदैन बाउ, बा सहकारीमा सदस्य बन्नु न भने यस्तो जाब सहकारी मलाई किन चाहियो भने बाले बाको नातिको यसपालि अस्ट्रेलियाको भिसा लागेछ, तर बाको बुहारी चाहिँ यहाँ समूहमा सदस्य रहेछन्। अनि पैसा त धेरै लाग्छ अस्ट्रेलिया छोरो पठाउनु त, बा पैसा खोज्न हिँडे, कहाँ गरे के के गरे पैसा पाइएन, बैङ्कले पनि दिँदैन, अब फाइनेन्स साइनेन्स अहिले छैन, त्यसो त पैसा कहाँ जाने के गर्ने, लोन पैसा त नपाएँ, कहीँ कहीँ सापट्टि आफन्त यताउता, मैले त अलिअलि मान्छे माना आउँदा दिने गरेको थिएँ पैसा, दिने त गरेको थियौ नि बा, तिमी बिसा मोर 3 रुपियाँ लिएर दिने गर्थ्यौ त्यति बेला, सस्तोमा कसैलाई सहयोग गर्ने होइनौ। अनि त्यसपछि अहिले तिमीलाई गर्छ कसैले? मनमनले चाहिँ भने है मैले। अनि बाले त्यसो भने पैसा त पाइँदै पाइँदैन, के गर्ने होला अब नातिको भिसा ला क्यान्सलै हुने भयो नि नातिको भिसा। अनि बुहारी मार्फत यहाँ कुरा आयो, सूर्यमुखीबाट ऋण दिनु पर्यो भनेपछि के गर्नलाई, छोरो अस्ट्रेलिया जाने ट्याक्कै यस्तो एकदम अर्जेन्ट पर्यो, समस्या पर्यो, आउनुहोस् खुर्क, आउनुहोस् खुर्क, कति चाहियो पैसा? 25 लाख, लैजानुहोस् 25 लाख, पठाउनुहोस् तपाईँको छोरालाई अस्ट्रेलिया, हुन्छ ल तपाईँको पूर्जा ल्याउनुहोस्, धितो चाहिँ सबै जानुहोस्, चौतारा गएर आउनुहोस्, त्यसपछि तपाईँ नियमित रूपमा तपाईँको अस्ट्रेलिया जाने छोरो पनि नाति पनि यहाँ ल्याउनुहोस्, तपाईँको हजुरबा पनि ल्याउनुहोस्, तपाईँको श्रीमान श्रीमती सबै परिवार यहाँ आउनुहोस्, तपाईँहरूसँग बसेर हामी छलफल गर्छौँ, तपाईँको पूर्जा लिएर आउनुहोस्, सबसँग बसेर छलफल गर्छौँ र पैसा लिएर जानुहोस् भन्यो हामीले। एहे हेत्तेरी, मैले पहिला त सहकारी चाहिँदैन भने त मेरो नातिलाई काम लागेको छ नि यो सहकारी भनेर बा छर्लङ्गै भने यसो गर्नु हुँदैन। कसैले आवेशमा कतिपय बेलामा पहिला 9% पैसा आउँदाखेरि मैले 9 को पैसा चलाइहालेँ, अब फाइदा लिइहालेँ भन्ठान्यो, 3 को पैसा आयो, अनि 3 को चलाइहालेँ फाइदा लिइहालेँ भन्यो, अब के हुँदैछ, अब 0 को पैसा आउँदैछ। के गर्ने त्यति बेला? बिना ब्याज, बिना ब्याजको पैसा ल्याएर दिन्छौँ हामी। अब कहाँबाट ल्याएर दिनुहुन्छ? तपाईँहरूलाई म आधार भनौँ, सूर्यमुखीमा हामीले त्यो बैङ्कमा जम्मा 1.5 लाख तिर्नुपर्छ त्यो पैसाको, मैले अघि भने नि 1 करोडको 1.5 लाख मात्रै तिर्नुपर्छ।
1 करोड।
हामीले यहाँ चाहिँ 1.5 लाख राख्छौँ, 1.5 लाख त्यहाँ तिर्दिन्छौँ, 2 करोडको 3 लाख तिर्दिन्छौँ, 4 करोडको 6 लाख तिर्दिन्छौँ, किसानलाई निर्ब्याजी दिन्छौँ। ल मैले आधार बताइदिएँ, कहाँ ल्याउनु रहेछ यिनीहरूले निर्ब्याजी चाहिँ भन्नु होला। फेरि हेर्नु है, 6 लाख रुपियाँ हाम्रो कोषबाट दिन्छौँ, यहाँ कोष हामीसँग छ, 4 करोड पैसा किसानलाई निर्ब्याजी दिन्छौँ। अब कसैले टाउको फुटाएर हुन्छ? हुन्छ, रिस गरेर हुन्छ। अब अनि हिजो 9 को पैसा आउँदा फाइदा लिइहालेँ, एकचोटि त कायदा भयो भन्ठाने थियो, 3 को आयो, अब 3 को त लिइहालेँ, एकचोटि फाइदा लिइहालेँ, पैसा खाँचो भएको हुन्छ, दुधा बाल्टी बोकेर गाई ब्यायो 2-4 दिन भयो, सचिवले सही नगरिकन पिठो आउँदैन भनेर यहाँ नीति बनाएछ सहकारीले, बाल्टी बोकेर लुखुर लुखुर गाई ब्यासी गयो डेरीमा। ल मेरो सही गर्दै गर्दै गरिदिनु परेन, अब यो गाई ब्याएर दुध लिएर आएछ डेरीमा, अब खुरुक्क लाएर चाहिँ सही गरिदियो, त्यो सही गरेर पेपर लिएर आयो, ल पिठोले अब पिठो दियो, पिठो बोकेर गयो, अब भोलिपल्ट बिहान त बाल्टी बोकेर हिँड्यो अन्तै छैन होइन। अब गाई एकचोटि मात्रै ब्याउँछ भने
यो रियल यहीँको कुरा हो, यो भएको कुरा।
अनि फेरि मैले यो उखान भने भन्ठान्नु होला, यहीँ हुनुहुन्छ होइन? हत्तेरी यहाँ दुध सङ्कलन गर्ने सचिवहरू हुनुहुन्छ यहीँ। अब यसो गर्न हुन्छ कि हुँदैन? यस्तो काम एकचोटि मात्रै गाई भ्याउँछ, एकचोटि मात्रै भैँसी भ्याउँछ भन्ठानो, किन गरे त्यस्तो? अनि उसले अर्को के गर्यो, सस्तो ब्याजको पैसा उसलाई खाँचो भयो। हेर्नु है, सस्तो ब्याजको पैसा उसलाई खाँचो भयो, दुध बोकेर ऊ आयो, दुध बेच्नुपर्छ सहकारीमा अनि मात्रै सस्तो पैसा पाइन्छ भन्यो सहकारीले। यहाँ खुरुखुरु बाल्टी बोकेर आयो। अब मैले त दुध ल्याउनु थालिहालेँ सहकारीमा, ल मलाई 9को पैसा चाहियो भने फर्म भर्यो, पैसा लिएर गयो, 2 लाख रुपियाँ मागेको थियो, 9%को पैसा उसले बोकेर गयो। अब त्यो पैसा आधा उधो हुँदा अलिकति बाँकी हुँदा चाहिँ सम्म उसले दुध ल्यायो। त्यो पैसा तिरिसकेपछि के गरौँ, ऊ दुध के को यहाँ ल्याउनु नि, हिँडो अन्त अर्को कसले क्यालकुलेटर बोकेर गएर हेर त यहाँ भनेको ऊ हिँडो। अनि त्यसपछि ऊ हिँड्यो। अनि त्यस पछाडि त फेरि पैसा चाहियो, फेरि बाल्टी बोकेर आउँछ, अनि फेरि पैसा लगायो फेरि हिँड्छ। अनि अन्तिममा भएपछि के भयो, उसलाई एउटा ठुलै समस्या पर्यो। अब ठुलै समस्या परेपछि के गर्ने, उसले भन्न आयो, अब के गर्ने भनेपछि ल पैसा दिनु पर्यो। हामीसँग पैसा छैन बाबा, हामी पैसा दिन सक्दैनौँ, जाऊ 2 लाख रुपियाँ दिन्छौँ, हामी धितोमा पैसा लगानी गर्ने, हामीसँग पैसा छैन भनेपछि अनि उसलाई चाहिँ अब मैले धेरै नभनौँ डिटेलमा, अनि फेरि पनि उसलाई पैसा लगानी गरिदिएर अब उसले महसुस के गरेको छ भने हेत्तेरी मैले जीवनमा गर्न नहुने गल्ती गरेको छु, मैले भुल गरेको छु भन्ने कुराहरू उसले गरेको छ। र यसै गरी मैले हाम्रा किसान दाजुभाइहरूलाई हाम्रो सहकारी पहिलो नम्बरमा यहाँहरूले सहकारी बुझिदिनु पर्यो, सूर्यमुखी बुझिदिनु पर्यो, अहिले समूहलाई बलियो बनाइदिनु पर्यो। मैले सबै ठाउँमा भन्ने गरेको छु, सहकारीको समूहमा तपाईँहरू आबद्ध हुनुहोस्। दिदीबहिनीहरू, हामी पुरुषहरूको पनि सबैजनाको समूहमा हामी आबद्ध हौँ। छोराहरू, बुहारीहरू, छोरीहरू जो जो यो संस्थामा हुनुहुन्छ उहाँहरूलाई समूहमा आबद्ध गराउनुहोस्। समूहमा आबद्ध हुँदाका फाइदा के के हो? एक नम्बरमा समूहको पैसाको ब्याज 9%ले प्राप्त हुन्छ, व्यक्तिगत बचतमा 6% मात्रै आउँछ, 3000 फाइदा। ऋण लिँदाखेरि अनुगमन शुल्क भनेर लाउँछौँ हामी 1% होइन, त्यो लाग्दैन, 4000 भयो। अर्को के छ समूहलाई फाइदा?
ऋण प्राथमिकतामा पर्यो।
ऋण चाहिँ नि तुरुन्त एउटा प्राथमिकतामा पर्यो होइन, ऋणलाई काचोकुचो केही पनि भएन, परेन होइन तपाईँको।
त जानै परेन।
अनि पछि चाहिँ नि हामी फेरि कतिपय भनौँ न पछि अब ब्याजहरूमा कतिपय गर्ने कुराहरूमा तलबाट निर्णय भएर आयो भने पनि अब हाम्रो चाहिँ संस्थाको कस्तो छ भने हामी यसलाई 3 टायर भन्छौँ। 3टा टायर, हाम्रो तल एउटा समूह छ, अनि बिचमा अन्तर समूह हुन्छ, यहाँ सञ्चालक हुन्छ। यो 3वटा तहबाट आइसकेपछि अनि निर्णय गरेर हाम्रो साना किसान सहकारीको मोडल र हामीले अहिले देशभरिको एउटै मोडल हो हाम्रो। र यो सहकारीलाई माया गरिदिनुहोस्, संस्थालाई माया गर्नुहोस्। तपाईँहरूले सबै हामीले यति मान्छे हलभित्र बसेको मान्छेले मात्रै चाहिँ तल पोजिटिभली कुरा बोकेर गयौँ भने धेरै मान्छेलाई पोजिटिभ बनाउन सक्छौँ। आज हामी भित्र पस्दा, त्यो ढोकाबाट भित्र पस्दा सकारात्मक सोच बोकेर भित्र पस्नुपर्छ। यदि हामी रिसले भाउनिएर घरभित्र पस्यौँ भने त्यो दिन हाम्रो मोड अफको अफ हुन्छ, परिवारसित झगडा हुन्छ। तपाईँ फ्रेस भएर भित्र छिर्नुहोस् न, हाँसी खुसी परिवारसँग यो सहकारीमा हार्दिकतापूर्वक चाहिँ खुसीका साथ यसलाई माया गर्ने गरी अगाडि बढौँ। यो सबैको साझा एउटा संस्था हो। यसले चाहिँ नि साझा संस्था त्यो त हाम्रो पनि हो। फेरि अर्को कुरा जोडेँ मैले, हामी पनि त्यहाँका शेयर सदस्य छौँ, त्यो त हाम्रो पनि हो। ल ऊ त्यहाँ बसेर त्यसो भनिरहेछ, अनि उसले नियमित बचत गर्छ कि गर्दैन? गर्दैन। यहाँ ऋण कारोबार गर्छ कि गर्दैन? गर्दैन। अनि कहिले कहिले एआरसीको सेयर लिइदिएर छोडिदिएछ, हाम्रो पनि हो भनेर भइसक्यो।
त्यो निष्क्रिय साझेदार।
अब त्यो निष्क्रिय सदस्यमा छ भन्ने कुरा पनि उसलाई ख्याल छैन। ऋण कारोबार यहीँ गर्नुहोस्, भाका नलगाउनुहोस्, नियमित रूपमा ऋण कारोबारलाई नियमित गरौँ। अहिले यहाँ कतिपय बेलामा त्यहाँ त अध्यक्षलाई भन्यो भने हुन्छ होला भन्ने मान्छेले त्यस्तो महसुस गर्ने गर्थ्यो। मैले अहिले क्लियर बनाऊँ, अब हामी संस्था सिस्टममा चलाइरहेका छौँ। अब यहाँ कसैको पावर लाग्नेवाला छैन, यो विधिमा चलाउँछौँ हामी यसलाई अब सिस्टममा चलाउँछौँ। यो विधिले सिस्टमले चलेर गइसकेपछि यहाँ व्यक्ति कसैको नाम जोडिन जरुरी छैन।
कतिलाई आशंका छ यो मित्रलालले यो संस्थाको नेतृत्व गरिरहेको छ, आज यो संस्था सबल छ, भोलि उसले छोड्दाखेरिको हालत फेरि बिग्रिने हो कि, शङ्का छ मान्छेको मनमा। यो चिजलाई, यो शङ्कालाई निवारण गर्दैछौँ हामी। अब हाम्रो सहकारी सिस्टममा लाँदैछौँ। अब ऊ सिस्टममा चल्छ, त्यहाँ प्रक्रियामा चल्छ। त्यसो भएपछि यहाँ अध्यक्ष जो आए पनि, यहाँ प्रबन्धक जो आए पनि, यहाँ कोषाध्यक्ष सचिव जो आए पनि हामीले तनाव लिनु पर्दैन। यदि सिस्टममा नजाने हो भने सिस्टममा जानको लागि अहिले धेरै कुराहरू हामीले गरेका छौँ। तपाईँको समूहबाट निर्णय हुनु पर्यो, त्यहाँ तपाईँका डकुमेन्टहरू सबै पुग्नु पर्यो, यहाँ आएर ऋण समितिले निर्णय गर्नु पर्यो। ऋण समितिले निर्णय गरेर तपाईँको स्वीकृत भएपछि मात्रै ऋण प्राप्त हुन्छ। अब कतिपय जरुरी समस्या पनि हुन्छ। हिजो बिहान म उताबाट आउँदै थिएँ गोविन्द सर र म, एकजना भाइ यताबाट रुखु रुखु जाँदै, कहाँ गएर आएको बाबु? सहकारीमा गएर आएको सर, 17 गते फर्म भरेको थियो, जरुरी थियो 2 लाख पैसा। मैले त अब के गर्ने होला, ऋण समितिको बैठक बस्नुपर्छ भने 15 गते यहाँ ऋण समितिको बैठक बसेछ, उनले 17 गते फर्म भरेको रहेछ। अनि त्यो मान्छे पैसा दिएर पठाउनु पर्ने, अत्यन्त इमान्दार, राम्रो कारोबार गर्ने परिवार सबभन्दा राम्रो।
अनि पछि भए तुरन्त पाउँथ्यो उसले।
मनमा के लागिरहेछ भने अब यो मान्छेलाई मर्कै परिरहेछ। पोहोरतिर भए, पोहोर परार भए चाहिँ बाबु तिमी फर्केर आऊ, ल यसको ऋण लगानी गरिदिनु त भन्ने गरेको थिएँ मैले। तर अहिले मैले अब म भन्दिनँ, म भन्दै भन्दिनँ। सिस्टममा आउनुहोस्, प्रक्रियामा आउनुहोस्, जे कागज प्रक्रिया पुरा गर्नुहोस्, ऋण लिएर जानुहोस्। त्योभन्दा बेगर अब हामी ऋण लगानी गर्दैनौँ। साथी जमानी बस्नुभएको छ जसको तपाईँहरूले तागिदा गर्नुहोस्। हाम्रो भागा नआएको ऋण अब अहिले सरकारले धेरै दह्रो कानुन अझै ल्याउँदैछ। साथी जमानीको पनि जग्गा रोका हुँदैछ, अब भइरहेछ। यहीँ हाम्रै गाउँमा एकजना यहाँ हामीले एजुकेसन लोनको लागि फुका गरेर पठाइदिएको, उसको उहाँ डबल रोका रहेछ। साथी जमानीहरूको पनि अब चाहिँ रोका हुँदैछ। साथी जमानी बस्नु भएको छ भने पनि क्लियर हुनुहोस्, समयमा ऋण तिरौँ। सस्तो ब्याजको लागि तपाईँहरूले अनिवार्य व्यवसाय दर्ता गर्नुपर्छ। हेर्नु है, व्यवसाय दर्ता नगर्नेले 3% को पैसा अब प्राप्त गर्नुहुन्न। वडाको सिफारिस त छँदैछ, तपाईँहरूसँग दर्ता प्रमाणपत्र हुनुपर्छ। दर्ता प्रमाणपत्र भयो भने मात्रै हामी ऋण दिन्छौँ। त्यो 3% को ब्याज वडामा गएर दर्ता गर्नुपर्छ, अन्त जानु पर्दैन। अनि त्यसपछि त्यो त वर्षै नै रिन्यू गर्नु पर्दो रहेछ भनेर कतिपय साथीहरूले मलाई क्वेसन गर्नुहुन्छ, ए बाबा 1 लाख रुपियाँमा 12,000 फाइदा भएको छ त 500 रुपियाँ सरकारलाई तिर्नु न, किन त्यसो गरेको? 500 रुपियाँ दिनु न सरकारलाई, वर्ष दिनमा रिन्यू गरिदिनु न, 11,500 तपाईँलाई फाइदा हुन्छ नि। अब तपाईँलाई त्यहाँको दर्ता नगरिकन हामी पैसा अब दिँदैनौँ। सरकारले पनि अङ्कुश लगायो नि, कहाँबाट लगायो भन्नु बुझ्नुभयो? यो सहकारीले लगाएको हो। के गर्यो सरकारले? उहाँलाई पैसा सस्तोमा पठाइदिएको, यहाँ व्यवसाय दर्ता गरेर कर लियो। एउटै हो नि सरकार, हो सरकार एउटै हो नि।
लिएको नि सरकार।
यहाँ तपाईँले गएर वडामा दर्ता गर्दाखेरि 500 रुपियाँ तिर्नुभयो, त्यो त्यहीँ सरकारको ड्युटीमा गयो। यहाँ वडामा यहाँ सूर्यमुखीले चाहिँ सिफारिस माग्न 200 रुपियाँ, वडाको सिफारिस नभए हामी ऋण दिँदैनौँ, 200 रुपियाँ लिन्छ होइन, 200 लिन्छ। त्यो 200 र त्यो 500 के भयो? 700 भयो। त्यही त्यो सस्तो पैसा दिएको सरकारले दिएको यो पैसा फेरि अरूले दियो हो र? त्यो 700 चाहिँ अप्रत्यक्ष रूपमा देख्ने गरी मागे हो र? यहाँ चिया खाँदाखेरि कर लगाएर देखाएको छ हामीले, त्यहाँ चिनीमा र चियापत्तीमा दिनेको, त्यो ग्यास बाल्दा देखाएको छ, यहाँ के हामीले प्रयोग गरेका चिजहरूमा कर देखाएको छ, तर सबै चिजहरू हामीले सरकारलाई कर तिरेको छौँ कि होइन? सबै हामीले सरकारलाई हामीले तिरेको पैसा हो त्यो, हो घुमाइ फिराइ। अनि फाइदा गर्दैछ अब सरकारले तिर्छ त 500 रुपियाँ तिर्दिनु न सरकारलाई, किन यत्रो चिन्ता गरेको भन्ने गर्छु मैले। भने व्यवसाय दर्ता गर्नुहोस्, त्यो पैसा पनि आउँछ, त्यो पैसा चलाउनुहोस्। एउटा गाई पाल्नु भएको छ, दुईवटा पाल्नुहोस्। बिहानको दुध 2 लिटर चाहिँ बोकेर आउने, बेलुकाको 2 लिटर बोकेर आउने समस्या छ। बेलुका 5 लिटर बेच्नुहोस्, बिहान 5 लिटर बेच्नुहोस्। फ्रेस दुध बिक्री गर्नुहोस्। अहिलेको भन्दा पनि मूल्य बढाएर लिनुहोस्, बरु फ्रेस दुध बिहानको बिहानै बेलुकाको बेलुकै बेच्नेले होइन, मूल्यको लागि समस्या भएन। अब बजारमा चाहिँ एकदम समस्या आइरहेको छ। भैँसी 10 लिटर दुध बेच्नु भएको छ भने अर्को 10 थपेर बेच्नुहोस्। यस हिसाबले अगाडि बढ्नुहोस्। बिमासँग जोडेर मैले तपाईँहरूलाई यति विषयवस्तुहरू राखेँ। पहिलो नम्बरमा तपाईँहरूले बुझ्नुपर्ने कुरा सहकारी बुझ्नुहोस् र सहकारीको खिलाफमा तल तल बसेर सहकारीको विरुद्धमा विभिन्न ढङ्गले टिका टिप्पणी गरी सार्वजनिक ठाउँमा बसेर टिका टिप्पणी गर्ने जो मान्छेहरूको प्रवृत्ति देखिएको छ, अहिले अब हामी अलिकति सोचिरहेका छौँ। जो मान्छे यो संस्थाको सदस्य छैन, उसले चाहिँ विभिन्न हिसाबले टिक्का टिप्पणी गरेर बस्छ, होमा हो मिलाएर हाम्रा सदस्यहरू अगाडि बढ्ने र यो संस्थामा धक्का पुग्ने त्यस खालका गतिविधिहरूलाई अब हामी प्रोत्साहन गर्दैनौँ। त्यसो हुनाले सबैजना 3000 चान्चुन मान्छेको दायित्व सबैको बराबरी हो, सबैको बराबरी हो। यही कुराहरू तपाईँहरूले मनन गर्नुहोस्। मैले अलिकति यहाँहरूको समय बढी लिएँ, मैले क्षमा माग्दै यो आजको हाम्रो साधारण सभाको चाहिँ एकदम भव्य सफलताको शुभकामना मैले व्यक्त गर्न चाहन्छु। र यो चाहिँ एउटा फर्मेट हामीले डेभलप गरेका छौँ। यो फर्मेटमा लेखिएको कुराहरू चाहिँ अब हामीले के गरेका छौँ भने पशु बिमा पशु फारम भनेर भनेको छौँ। पशु बिमा गर्न चाहने कृषकहरूले अनिवार्य भर्नुपर्नेछ यो चाहिँ यो फारम। तपाईँहरूले यो फारम भर्दाखेरि के के कुरा हामीले यहाँ लेखेका छौँ भने सम्बन्धित कोठामा टिक लगाउने जात, कुन जातको वस्तु हो भनेर, पशुको उमेर कति हो भनेर चाहिँ यहाँ तपाईँले लेख्नुपर्नेछ। सम्बन्धित पशुको हालको अनुमानित बजार मूल्य कति हो, तपाईँको यो पशुको हालको बजार मूल्य यो 10,000को गाई हो कि 50,000को गाई हो, 80,000को गाई हो कि 20,000को गाई हो, त्यो कुराहरू त्यहाँ किटानी हुनुपर्नेछ। सम्बन्धित पशुले हाल कति लिटर दुध दिन्छ, कति लिटर दुध दिन्छ, कति लिटर दुध दिन्छ भनेर हाम्रो प्राविधिकलाई ढाँट्दा कहाँ जोडिएको छ त्यो दुध?
त्यो डेरीमा जोडिहाल्छ, कसले कति बेच्छ।
डेरीमा जोडिएको छ। किसानले कसले कति लिटर दुध बेच्छ भने त्यहाँ जोडिन्छ। अनि हाम्रो फिल्ड स्टाफहरू त्यहीँ छ। त्यो अब त्यो ढाँट्ने कुरा त्यहाँनिर रहेन। सम्बन्धित पशुले हाल कति लिटर दुध दिन्छ, सम्बन्धित पशुको दुध कहाँ लगेर बिक्री गर्दै आउनुभएको छ, कहाँ बेच्नुहुन्छ, प्राइभेटमा, सहकारीमा। सूर्यमुखी सानो किसान सहकारी संस्थाबाट कुनै कर्जा लिनुभएको छ वा छैन, यहाँबाट ऋण चलाउने गर्नुभएको छ कि छैन, चलाउने गर्नुभएको छ भने मैले चलाएको छु। ऋण चलाएकोलाई अलिक प्राथमिकता भन्ने पनि होला। अब ऋण हामी ऋण दिँदैन भन्छन् नि, हामीले त यहाँ त अब 600 जना ऋणी बढाउनु पर्ने छ हाम्रो संस्थामा, 1200 छ 1800 पुऱ्याउनु पर्ने छ। पैसा त दिन्छौँ हामी, अब त्यो क्राइटेरिया सबै चिज नमिलेपछि दिने नमिल्ने है। अनि त्यसपछि तपाईँले आफ्नो पशुहरूले उपचार कहाँबाट गराउँदै आउनुभएको छ, कसलाई गराउने गर्नुभएको छ योभन्दा अगाडि, यो उपचार चाहिँ कसलाई गराउने, को प्राविधिक बोलाउने गर्नुभएको छ यहाँ लेख्नुपर्ने भयो। तपाईँले प्रत्येक 4 महिनामा आफ्नो पशुलाई जुका नामले अघि यहाँ प्रतिवेदनमा आएको छ हामी खुवाउँछौँ भनेर, यो तपाईँले औषधिहरू खुवाउने गर्नुभएको छ कि छैन यहाँ लेख्नुपर्नेछ। छ भने कहिले कहाँबाट ल्याएर खुवाउने गर्नुभएको छ, खुवाउने गर्नुभएको छ भने त्यो जुकाको नामलेको औषधि कहाँबाट ल्याएर खुवाउने गर्नुभएको छ यहाँ लेख्नुपर्नेछ। यदि आफ्नो कुनै बिमित पशु बिरामी हुँदा तुरुन्त जानकारी गराएमा उपचार नगराएको कारणले विविध पशु के है बिमा आएन छ है,
मरेमा क्षति भएमा
क्षति भएमा नहुने कुरा बिमा कार्यालयबाट स्पष्ट व्यवस्था छ। अघि मैले त्यो कुरा प्रश्न पारिसकेको छु। यदि हाम्रो प्राविधिकलाई खबर गर्नु भएन पशु बिरामी भएपछि भने, अब यो कुरा अहिले आएर चाहिँ किटानी भयो है, किटानी भएको छ यस वर्षदेखि हामी क्षतिपूर्ति दिँदैनौँ। यदि सूर्यमुखीको प्राविधिकलाई पशु बिरामी भएको थाहा पाउने बित्तिकै 10 दिन भएर होइन, फेरि मेरो भैँसीले आज खानेकुरा कम खाएको छ बाबु, यो भैँसी नाकबाट र्याल बगाइरहेको छ, खोकी पनि रहेको छ, भैँसीले पातलो दिशा गरिरहेको छ, दुध दिन पनि गडबड गरिरहेको छ, खानेकुरा मन लाएर खाइरहेको छैन, तिमी आएर हेर्देऊ भन्नु पर्यो। यदि खबर नगरिकन पाउनुहोस् है एकछिन, खबर नगरिकन अर्को डाक्टर बोलाउने, अन्तबाट औषधि खुवाउने, अनि पशु मर्यो मरो मरो तेरो सूर्यमुखीमा बिमा गरेर त आइज यहाँ हेर्नु, पैसा दिँदैन, पैसा दिँदैन।
नभइकन जानकारी।
अब यो कुरा तपाईँहरूले किटानीका साथ बुझ्नु पर्यो र सन्देश सुनाइदिनु पर्यो गाउँमा, दिँदैन है अब पैसा दिँदैन भनेर भन्नु पर्यो। ऊ यहाँ अहिले हाम्रो रामचन्द्र सरले भन्नुहुन्छ उहाँहरूले लगाएको नियम दिँदै दिँदैन पैसा, हामीले त लुज गऱ्यौँ दियौँ, अब योभन्दा अगाडि जे गऱ्यौँ गऱ्यौँ, अब हामी दिँदैनौँ।
अर्को एउटा अप्पर झट पनि जान सक्छ नि, त्यसलाई
होइन, अपर झटको यस्तो हुन्छ, अपर झट मरेको केस हेर्नु है, अब 5 जना मान्छे पढ्नु है, त्यसको भैँसी बिरामी थियो कि थिएन, मुजुल्को बनाउँछौँ हामी 5 जनाको, त्यो सबै कुराहरूमा त्यो पशु बिरामी थियो कि थिएन, ती सबै चिजहरू आउँछ राख्छु है त।
त्यो त बुझिहाल्यो।
यसो भएको हुनाले मैले यहाँहरूलाई सहकारी संस्था
यस्तो भनेपछि यो चाहिँ बिमाको फाइलसितै आउने छ कि
अब यो चाहिँ यो बिमाको फाइलमा आउँछ होइन तपाईँहरूको। अब यो सबै फर्मेटहरू तपाईँहरूले भर्नुपर्छ। यो हाम्रो कर्मचारीले भर्छ।
उहीँ आउँछ घरै।
त्यसो भएको हुनाले सहकारीमा सेयर बढाउनुहोस्, भरोसा गर्नुहोस्। एकछिन है,
बोलाएपछि झ्याइदिनु पर्यो।
हो अब बोलाएपछि
भोलि आउन भनेर भएन नि अर्को दिन बिरामीमा।
होइन, कुनै हालतमा तपाईँहरूले पशु बिरामी भएर बोलाउँदा आएन भने अर्को मान्छे लाउने पाउनै पाउनुहुन्न।
राति पानी परिरहेको छ, पटारको मान्छे उठेर रातको 12 बजे हयुममा लगेर उपचार गरिरहेको गर्नु पर्यो।
यो कुरा अब होइन, गएन आएन पाइँदैन है, पाइँदैन।
आएन भने
यो कुनै तपाईँहरूसँग दोस्रो क्वेसन छैन, मैले भनेको छु। आएन पाएन के गरेन मरो अनि आइज, यो कुरा अब हामी गर्न सक्दैनौँ, सक्यो। अब कसले नआउने? तपाईँहरू यो जबरजस्ती कुरा गर्नुभयो भने बिमा नै गर्दैनौँ हामी। नआउनुलाई के गर्ने? को आएन तपाईँ कहाँ?
आउनु भएन त यहाँ डाक्टरलाई पछि आउनुभयो उहाँ नि सरले लिएर आउनुभयो
को कसलाई खबर गर्नुभयो? पछि त आउनुभयो नि, पछि त आउनुभयो नि, पहिला कुन बेला आउनु भएन?
बोलाउनु।
यस्ता गफ नगर्नुहोस् है साथीहरू, जोखिममा हुनुहुन्छ नि। अहिले कम्पनीहरूको धेरै मैले विषयवस्तु राखिसकेँ, सहकारी जोखिममा छ।
भएन भने त्यही बेला हो, त्यही त।
गएन भने त्यो बेला कुरा गर्नुहोस्। यहाँ अहिले आएन, मैले त खबर गरेँ आएन। यहाँ अस्ति नै डिबेट भएन हाम्रो।
यदि प्राविधिकले फोन उठाएनन् भने क्यालेन्डरमा हाम्रो बिमा समितिका प्रत्येक साथीको फोन नम्बर आउँछ, तपाईँहरूका घर घरमा नम्बर आउँछ।
हो तपाईँहरूले
एउटाले फोन उठाएन भने अर्काले गर्नुहोस्, त्यसलाई कारवाही हामी गर्छौँ।
मेरो होइन, मेरो नम्बरै छ नि क्यालेन्डरमा, होइन मेरो नम्बर छ। त्यो प्राविधिकलाई हामी राति कुन बेला कसरी कहाँ पठाउनुपर्छ, कसरी परिचालन गर्नुपर्छ, त्यो हाम्रो कुरा हो, त्यो हामी गर्छौँ। दुईजना थियो हाम्रो अहिले, अनि बोलाएको आएन, औषधि त्यहाँ कहाँ उहाँसम्म भोटचरसम्म गइरहनु, मेलम्ची गएर ल्याउँ, कहाँ गएर ल्याउँ, पाइएन पाइएन। आयो यहाँ धेरै कुरा, अर्का होइन औषधि उनीहरूकै खुवाउनु त पर्ने त, उपचार उनीहरूको यी त हो त, कहाँ पाइन्छ त्यस्तो काम गर्न?
पशु नै हाम्रो भइसक्यो क्या त्यो।
हामीले योसम्म योभन्दा अगाडि छुट गऱ्यौँ, अब कसैलाई छुट छैन। गर्नुहुन्छ गर्नुहोस्, मऱ्यो हामी पैसा दिँदैनौँ, पाइयो। पैसा अहिले पनि रोक्दैछौँ हामीले, कति हामी दिँदैनौँ, दिनै सक्दैन। ल बिमाको तपाईँहरूले बिमाको विधान हेर्नुहोस्, अरू कम्पनीको हेर्नुहोस्, अन्त नियम कानुन बुझ्नुहोस् अनि मात्रै। त्यसो भएको हुनाले मैले सबै चाहिँ किसान हाम्रा सेयरधनी सबैजनालाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले सहकारीलाई माया गर्नुहोस्, सहकारीको सेयर बढाउनुहोस् र यो संस्थाप्रति भरोसा गर्नुहोस्, हाम्रो हो भन्ने फिल गरेर अगाडि बढ्नुहोस्। यही कुराहरू म व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।